अहिले हेर्नुहोस् त त्यो गृहमन्त्रीको हैसियत, त्यसको लाज भन्ने चिज पनि अहिले भागेर जान्छ। अझै पनि म गृहमन्त्रीको पदमा बसिराखेकै छु भन्दा सार्वजनिक अनुहार देखाउनु।
हरेक पटक नैतिकताको प्रश्न उठाउने हाम्रो गृहमन्त्री संसदबाट रवि लामिछानेको सहकारी प्रकरण उजागर हुँदै गर्दाखेरि पटक पटक नैतिकताको पाठ सिकाउने अहिलेको गृहमन्त्री, उहाँको त नैतिकता यति बेला जनताले खोजिरहेका छन्।
अनैतिकताका जल्लादहरूले अपराधतन्त्रमा नैतिकताको पाठ सिकाउँछन्। अहिले त्यसको पुष्टि भएको अवस्था छ। यिनीहरूबाट तपाईँले चाहिँ नि सुशासनका पक्षमा, नैतिकताका पक्षमा त्यो विषयको परिकल्पना नै नगर्नुहोस्। रवि लामिछाने भन्दा काङ्ग्रेस, एमाले र माओवादी अझ तल्लो रक्षणमा छन्, त्यो चाहिँ भन्न सक्छु म चाहिँ। इज्जत भएन तपाईँको बेइज्जत हुन्छ। तपाईँले लुगा लाउनु भएको छ, त्यस कारणले पो तपाईँले लाज मानिरहनु भएको छ। तपाईँ लुगै छैन, नाङ्गै हुनुहुन्छ, नाङ्गालाई के को लाज हुन्छ?
भनेको भाउजू जोगाउनका लागि गृह मन्त्रालय जानुभएको गृहमन्त्रीज्यू आफै नाङ्गेजार हुनुभएको थाहा पाउनु भएन।
होइन, उहाँ त नाङ्गो होइन, उहाँको त छता छुल्लो भयो। योभन्दा नाङ्गिने अब ठाउँ त्यो चाहिँ छैन। म त्यो अवस्थामा हुन्थेँ भने म अहिले आत्महत्या गर्थेँ। यतिको चाहिँ चरित्र हत्या हुन्थ्यो भने म चाहिँ जीवित मान्छेको रूपमा स्थापित हुन सक्दैन थिएँ।
तर काङ्ग्रेस पार्टीले अथवा सम्माननीय प्रधानमन्त्रीले त उहाँलाई क्लिन चिट दिइसक्नु भएको छ।
होइन नि, त्यो त त्यही गरिरहने व्यक्तिहरू हुन् नि त। त्यहाँ त्यही गरिरहनेले त्यही गर्दा के हुन्छ? दलाल गर्नु, दास गर्नु, जनताको गर्दन रेटेर पैसा खानु, जनतालाई त्यो किसिमको ट्याक्स लगाएर पैसा लुट्नु भन्ने विषयलाई चाहिँ आफ्नो दैनिकी बनाउनेलाई के को लाज हुन्छ?
भनेको
मानव तस्करी हो यो। यो अत्यन्तै गम्भीर अपराध हो। यो राष्ट्रिय अपराध मात्र होइन, यो अन्तर्राष्ट्रिय अपराध पनि हो।
कानुनमा के व्यवस्था छ? कसैले बयानमा नाम लियो भने त्यो व्यक्ति अनुसन्धानमा तानिन्छ कि तानिँदैन?
होइन होइन, त्यो त स्वाभाविक हो, त्यो त अनुसन्धानको विधिभित्रै पर्छ। अनिवार्य रूपमा त्यो व्यक्तिको बयान लिनुपर्छ। त्यसका
गृहमन्त्रीले कुनै स्पष्टीकरण दिएर पनि उम्किने ठाउँ छैन। अब
त्यो छैन। सहसचिवले जो कुरा व्यक्त गरेको छ नि, गृहमन्त्रीको नामाकरण भएको छ भने उहाँको बयान हुनुपर्छ, उहाँलाई अभियोग दायर हुनुपर्छ, कानुन बमोजिम उहाँ दण्डित हुनुपर्छ अथवा कानुन बमोजिम उहाँ फुर्सद पाउनुपर्छ।
नेपालको अख्तियारले गृहमन्त्री अथवा प्रधानमन्त्रीलाई बयानमा बोलाउन सक्छ सर?
होइन, बोलाउनु पर्दछ, त्यो बाटो सम्भव छैन। अब तपाईँ हामीले गर्ने हो क्या?
पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटीसम्मै पुग्नुभयो, सँगैको मन्दिर दर्शन गर्नुभयो, त्यो कुरा सरकारले देखेन भनेर भनिन्छ।
यो सरकारले देख्ने भनेको त्यो क्रिया देख्ने होइन नि त। यो सरकारले देख्ने त राम्री चेलीहरू कहाँ छन्, अलि धेरै पैसा दिने व्यक्ति कहाँ छ, मेरो दलाल कहाँ छ, मेरो दास कहाँ छ, मेरो रैती कहाँ छ भनेर देख्ने हो। राज्यका क्रियाकलापका बारेमा त्यति ज्ञान राख्दैन, नेपालको अर्थतन्त्र देख्दैन, तर विदेशबाट ऋण ल्याएर टावर बनाउने कुरा देख्छ। यसले चाहिँ सुशासन युक्तता देख्दैन, नेपालीलाई नेपाली भनेर चिन्दैन, तर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउँछ। जुन जनताका निमित्त जुन नेतृत्वले चाहिँ जसरी चाहिँ आन्दोलनलाई प्रभावीकरण दिनुपर्ने थियो, त्यो प्रभावीकरण गर्ने नैतिक रूपमा, क्षमतागत रूपमा, योग्यताका रूपमा चाहिँ त्यो एजेन्डालाई स्थापित गर्ने सामर्थ्य चाहिँ राख्दैन। अहिले अधिकांश आन्दोलनमा चाहिँ नक्कली राजावादीहरूको चाहिँ नेतृत्व तहमा जति व्यक्तिहरू देखिन्छन् ती व्यक्तिहरूको परिचय के छ भने नक्कली राजावादीको परिचयका रूपमा उहाँहरूको प्रभावीकरण भएको छ।
भनेको यो आन्दोलनको जसले नेतृत्व गरिरहेका छन् तिनीहरू सक्कली राजावादी होइन।
होइन, त्यहाँ नौटङ्की राजावादी पनि छन्, त्यहाँ कलात्मक राजावादी पनि छन्, आर्टिस्टिक ड्रामेटिक भ्यालु चाहिँ प्रवाह गर्छन् तिनीहरू। मनोरोगी राजावादीहरू छन्, आपराधिक पनि छन्, गोबरवादी राजावादी भन्न पनि सकिन्छ। केही पनि चेतना छैन, ज्ञान विवेक भन्ने विषय केही पनि छैन। दासको भूमिकामा रहेका, दलालको भूमिकामा रहेका, भरियाका रूपमा भएका भतुवाहरू, कमाराहरू, रैतीका रूपमा राजावादीहरू पनि एकातिर छन्। भोलि राष्ट्र संस्था पुनर्स्थापना भइसकेपछि त म त प्रधानमन्त्री हुन्छु अथवा म मन्त्री हुन्छु अथवा म चाहिँ यो पदस्थापनमा रहन्छु भनेर त्यस्ता राजावादीहरू छन्। त्यस्ता राजावादीले मैले चाहिँ के भन्ने गरेको छु भने पेट गाँसे राजावादी, उनबाट क्रिया कुनै पनि सम्भावना छैन। हिजो काङ्ग्रेस पनि थिए तिनीहरू, एमालेमा पनि थिए, माओवादीमा पनि तिनीहरू थिए, त्यहाँ पनि केही प्राप्त हुन सकेन भनेर चाहिँ यी नवबक्सियसवादी राजावादीहरू पनि छन्। नेतृत्वमा त्यो क्यारेक्टर, त्यो आचरण, त्यो विवेक, त्यो अज्ञानता, कुनै पनि आन्दोलन, कुनै पनि परिवर्तन, कुनै पनि रूपान्तरण कहिले पनि सम्भावना हुँदैन। एउटा बिहामा गरेको रतौली जस्तो हो क्या,
रत्न पार्कमा अहिले जे भइरहेछ त्यो रत्यौली जस्तो मात्रै।
रतौली हो त्यो। त्यसमा अत्याधिक धेरै अपशब्दहरू बोल्न पाइन्छ। राज संस्थाको पुनर्स्थापना र पोलिटिकल पार्टीको स्थापना लगभग सँगसँगै भएको हो क्या। त्यस कारणले भतुवाका रूपमा परिभाषित हुन्छौँ, नौटङ्कीका रूपमा परिभाषित हुन्छौँ।
आन्दोलन सरकारले जसरी जसरी गर भनेर भनेको छ त्यसरी भइरहेको छ। 15 गते 2 बजेसम्म तिमीहरू ननिस्क भनेर सरकारले भन्यो, 2 बजेसम्म आन्दोलनकारीहरू सडकमा आएनन्।
यस्तो
आज नारायणहिटी अगाडि प्रदर्शन नगर भनेर भन्यो, सिफ्ट भएर शान्ति बाटिका रत्न पार्क गए। यसरी पनि आन्दोलन सफल हुन्छ होला र?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको चाहिँ उपप्रधानमन्त्रीको ज्यालामा भतुवाई गर्ने पार्टी हो। त्यसको पुष्टि त्यो पार्टीका नेतृत्वले खड्गप्रसाद ओलीको उपप्रधानमन्त्री भएर, पुष्पकमल दाहाल प्रचण्डको उपप्रधानमन्त्री भएर त्यसको पुष्टि गरेको अवस्था छ। नेपालमा पोलिटिकल प्रोसिक्युसनको अथवा राजनीतिक वेश्यावृत्तिको प्रारम्भ 2051 सालभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता र संलग्नतामा चाहिँ सुरुवात भयो। त्यो कुरा त ऐतिहासिक तथ्य हो नि।
यो कुरा राजाले बुझेका छन् छैन सर?
त्यो त उहाँको चेतनाले बुझ्ने कुरा हो। उहाँले बुझेको हुनुपर्दछ भन्ने म अनुमान राख्दछु। यो तथ्य उहाँले बुझ्नु भएको छैन भने उहाँको राजकीय योग्यतामाथि गम्भीर प्रश्न खडा हुन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी भनेको साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल र भरिया र हली गोठालाहरू हुन्। ती हली गोठाला कमारा भतुवाहरूको चाहिँ भतुवाई गर्ने, उप प्रधानमन्त्रीको ज्यालामा भतुवाई गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसको नेतृत्वमा मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भन्ने कसैले कल्पना गरेको छ भने त्यो मान्छेको दर्जामा परिभाषित गर्न लायक व्यक्ति नै होइन। इतिहासमा असफल भएको पुष्टि भएका व्यक्तिहरू, इतिहासमा सबैभन्दा बढी गनाएका व्यक्तिहरू, महाकाली सन्धि गर्ने को? महाकाली सन्धिका प्रमुख कर्ताले अनि मुलुकको राष्ट्रवादको परिभाषा बोकेर अगाडि बढ्दाखेरि नेपाली जनताले के बुझ्छन्? जसका कारणले पञ्चायत फालियो, राजाका कारणले फालिएको होइन नि, पञ्चायतमा लागेका दासहरूको कारणले, पञ्चायतमा लागेका रैतीहरूका कारणले, भतुवाईहरूका कारणले पञ्चायती व्यवस्था गएको। गणतन्त्रमा पोलिटिकल प्रोस्टिट्युसनको, राजनीतिक वेश्यावृत्तिको सुरुवात गर्ने जुन राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसकै परिणाम त बहुदलीय प्रजातन्त्र र कथाकथित भनिएको संवैधानिक राजतन्त्रको अन्त्य भएको अवस्था हो। गणतन्त्रको उपप्रधानमन्त्री हुने अनि गणतन्त्र ठिक छैन भनेर आम मान्छेका अगाडि जाँदा के हुन्छ? बेइज्जतीपूर्ण छ। उहाँ प्रधानमन्त्रीको पदमा सम्बोधन गर्नका निमित्त उहाँको योग्यता, दक्षता, क्षमता, काबिलता, प्रबलताले कुनै तथ्यले पनि पुष्टि गर्दैन। मानसिक चेतना सन्तुलित भएको मानिसले त्यो अभिव्यक्ति प्रधानमन्त्रीको पदमा बसेर दिन्छ भन्ने पनि मलाई लाग्दैन। त्यो भनेको के हो भने म प्रधानमन्त्रीका निमित्त अयोग्य हुँ, लोकतन्त्र अथवा गणतन्त्रको प्रधानमन्त्री होइन भन्ने कुराको चाहिँ त्यो उहाँको अभिव्यक्तिले पुष्टि गरेको अवस्था हो। राष्ट्रिय मानवाधिकार आयोगले यो विषय चाहिँ अत्यन्त अयोग्यतापूर्ण, शासकीय चरित्रहीनता हो, 21औं सदीको विधिको शासनका विरुद्धको हरकत हो, मानवाधिकारको मापदण्ड विपरीतको विषय हो, नागरिक सर्वोच्चताका विपरीतको विषय हो भन्ने कुरा चाहिँ स्थापित गरिसकेको अवस्था। उहाँले बोलेका अभिव्यक्तिका विषयमा संयुक्त राष्ट्रसङ्घमा पनि निवेदन परिसकेको अवस्था छ। जनताको हकमा परिवर्तनको स्वर्णिम चेतना छ, रूपान्तरणको एउटा स्वर्णिम चेतना छ, सुशासनयुक्त शासन व्यवस्थाको अपेक्षा रहेको छ। परिवर्तन चाहन्छु भनेर चाहिँ जुन उपस्थिति भएको छ, नौटङ्की छ, नाटक छ, कला छ, टपरीवादी हरकत छ, जो नक्कलीवाद हो, नक्कलवाद हो।
जनताको उभार जुन किसिमले सडकमा यति बेला देखिएको छ, तिनीहरू राज संस्था पुनर्स्थापनाका लागि भन्दा पनि देशमा सुशासन स्थापनाका लागि आएका हुन् भनेर चाहिँ बुझ्न सकिन्छ, होइन?
जनताको दृष्टिकोणबाट सुशासनयुक्तताका निमित्त, अपराध मुक्तताका निमित्त, विकासका निमित्त, सुखका निमित्त, शान्तिका निमित्त, समृद्धिका निमित्त हो। अहिलेको शासकीय योग्यताले मुलुकलाई चाहिँ अगाडि बढाउन सक्दैन है भन्ने कुराको पुष्टि हो। तर त्यो जनाधारको चाहिँ अगुवाई गर्ने व्यक्तिले अगुवाई गरेन क्या, यसले भतुवाई गर्यो। अर्थात् अहिलेका गणतन्त्रवादीलाई केही थर्काउन बल्छिलाउन सकियो भने भोलि उपप्रधानमन्त्रीसम्मको भरिया हुन पाइन्छ है, रोजीरोटी पेट पाल्न पाइन्छ है भन्ने किसिमको अवस्था चाहिँ स्थापित भयो क्या। संसदमा यिनै होइनन्, खरिद बिक्रीको काण्डमा चाहिँ फसेर कसैलाई बैंक पुर्याउने, कसैलाई घर घर पुर्याउने, त्यस्तो शासकीय अनैतिकताको नेतृत्वले परिवर्तन कसरी वहन गर्न सक्छ? जनतालाई झुक्याउने, सरकारलाई तर्साउने, त्यो क्रिया भयो क्या अहिले।
सरकारले
यस्तो हुन्छ आन्दोलन। इतिहासमा कलङ्कित व्यक्तिले आतङ्कवादको उपप्रधानमन्त्री भएर गणतन्त्रको विरोध गर्ने नैतिक हैसियत राख्दछ त्यसले? अपराध तन्त्रको उपप्रधानमन्त्री भएर महाकाली सन्धि सम्झौता गरेर अनि राष्ट्र संस्थात्मक शासन प्रणालीको चाहिँ के अरे वकालत गर्ने नैतिक हैसियत राख्दछ? त्यसलाई नैतिकता भनिन्छ, त्यसलाई आदर्शता भनिन्छ। विदेशीको कलो खाएर, विदेशीको भरिया बनेर, विदेशमा बसेर कपालमा तेलमा जेल लगाएर नेपाली जनताको हत्या गर्नेको म भाषामा विश्वास गर्दिनँ। सत्य चाहिँ के हो भने
राज संस्था पुनर्स्थापना हुने गरेको आन्दोलन चाहिँ कस्तो हुनु पर्थ्यो डाक्टर साहब?
त्यो आन्दोलनको विधि फरक हुन्छ, त्यो राजनीतिक शास्त्रीय मापदण्डको हुन्छ, आन्दोलनको परिभाषा मुताबिकको हुन्छ, आन्दोलनको विधि मुताबिकको हुन्छ, आन्दोलनलाई सञ्चालन गर्ने पद्धति हुन्छ, संरचना हुन्छ। ज्ञान पनि छैन, विवेक पनि छैन, अनि त्यसपछि परिवर्तनको सम्भावना कसरी जान्छ? अहिले नेतृत्व गरेका मान्छेहरूको विचार कति परिवर्तन भयो? यिनीहरू र बाबुराम भट्टराईका बीचमा के भिन्नता छ? खड्गप्रसाद ओली मार्क्सवादी हुन् अरे। ल, मार्क्सले लेखेको किताबका, चाहे त्यो दास क्यापिटल होस्, चाहे कम्युनिस्ट मेनिफेस्टो होस्, एउटा मार्क्सवादीको चरित्र के हुन्छ भन्ने कुरा चाहिँ खड्गप्रसाद ओलीले देखाएको चरित्रका बीचमा एउटा वाक्य पनि कहीँ पनि मिल्दैन।
नेपालका कम्युनिस्ट कम्युनिस्ट भन्न लायक छैनन्।
उहाँको कुनै पनि क्रियाले मार्क्सवादको एउटा वाक्य पनि फुलफिल गर्दैन। तपाईँ कसरी मार्क्सवादी हुनुहुन्छ? यिनीहरू टपरीवादी हुन्, यिनीहरू नक्कली हुन्, यिनीहरू टोरीवादी हुन्, यिनीहरू शून्यवादी हुन्, यिनीहरू गोबरवादी हुन्। त्यस कारणले नेपाली जनताको चाहिँ जुन अवस्था छ नि अहिले, त्यता आन्दोलन गऱ्यौँ भनेर नाटक गर्ने, यता आन्दोलन फलाना फलाना ठाउँमा गर्नु है भन्ने एउटै हुन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले बुझेका छैनन् अथवा बुझी बुझी बुझ पचाइरहेका छन् त?
होइन, सिंहासनमा बसेर सीमावलोकन गर्ने हैसियत राख्नु पर्दछ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह सर, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यति बेला राज संस्था पुनर्स्थापनाका लागि भनेर गरिएको अनवरत जनआन्दोलन 3 आज तेस्रो दिनसम्म आइपुगेको छ। सडकमा समर्थकहरूको राम्रै उपस्थिति देख्न सकिन्छ। के लाग्छ तपाईँलाई, यो आन्दोलनले जुन एजेन्डा उठाएको छ त्यो एजेन्डा स्थापित हुने देख्नुहुन्छ तपाईँ?
होइन, यो जनआन्दोलन 3 भन्ने त यसमा भएन होइन।
तर घोषणा त जनआन्दोलन 3 भनेरै गरिएको छ नि।
यसलाई ए होइन, त्यो त अज्ञानीहरूले, मूर्खहरूले गर्ने त्यो विषय चाहिँ नबुझेका मान्छेहरूले गर्ने विषय हो त्यो चाहिँ होइन। त्यो कस्तो भने त्यो अत्यन्त न्यून चेतना भएका मान्छेले चाहिँ नि जनआन्दोलन 3 भनेर चाहिँ नि जुन परिभाषित गरेका छन् नि, त्यो कहिलेकाहीँ टाइटल र क्रिया मिल्नुपर्छ क्या, शीर्षक र क्रिया मिल्नुपर्छ। अहिले मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्ने प्रश्न छ, विषय चाहिँ त्यो हो। त्यसको शीर्षक जनआन्दोलन 3 भन्दाखेरि अहिले जनआन्दोलन भन्ने शब्द कुन कन्टेक्स्टमा आएको भने दलाल तन्त्रका निमित्त जनता र राष्ट्रका विरुद्धमा काम गर्ने हरकतका सन्दर्भमा, त्यसपछि राष्ट्रघातका सन्दर्भमा, राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्ता अखण्डता र स्वतन्त्रताका विरुद्धमा प्रयोग हुने शब्द चाहिँ जनआन्दोलन भन्ने शब्द हो। अहिले जुन जसले त्यो शब्दावली प्रयोग गरेका छन् तिनीहरूलाई चाहिँ तल्लो लेभलको चेतना भएका चाहिँ लोयर एनिमलहरू प्राणीका रूपमा परिभाषित गरिन्छ। यो जनआन्दोलन 3 होइन।
यो आन्दोलनको शीर्षक के हुनुपर्थ्यो त?
यो आन्दोलन शीर्षक चाहिँ राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनाको आन्दोलन भन्ने एउटा छुट्टै टाइटलका रूपमा चाहिँ नेपाल एकीकरणको दोस्रो अभियान अथवा दोस्रो आन्दोलनका रूपमा परिभाषित गर्न सकिन्थ्यो। आन्दोलन भन्ने शब्द यो अहिले जुन प्रकृतिबाट अगाडि बढिराखेका छौँ नि, त्यो प्रकृतिबाट बढिराखेको जुन क्रिया छ यो क्रियालाई आन्दोलनका रूपमा पनि परिभाषित गर्न मिल्दैन। आन्दोलनमा केही शक्तिको प्रयोग हुन्छ, त्यो शक्तिको प्रयोग चाहिँ भौतिक शक्तिको प्रयोग हुन्छ आन्दोलन भन्ने शब्दका निमित्त।
तर जनताको शक्ति त प्रयोग भइरहेछ नि त।
त्यो जनताको शक्ति होइन। अहिले प्रयोग भएको के हो भन्नुहुन्छ भने स्वर्णिम चेतनाको जनताको दुई तीन प्रकृतिबाट चाहिँ नि यहाँ मानिसहरू चाहिँ सहभागी भएको देखिन्छ। एउटा स्वाभाविक रूपमा मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको आवश्यकता छ भन्ने त्यो चेतनाका जनताहरूको सहभागिता भएको देखिन्छ। र अर्को विषय के रहेछ भन्नुहुन्छ भने काठमाडौँमा गएर भात खान पाइन्छ, मासु भात खान पाइन्छ भन्ने तत्त्व पनि केही आएको भेटिन्छ त्यसमा। अहिले के भयो भने आन्दोलन भन्ने जुन शब्द छ त्यो शब्दको भाष्य नै त्यसलाई परिवर्तन हुने गरी तपाईँले जुन प्रयोग गर्नुभयो नि त्यो क्रिया चाहिँ अलि मिलेन क्या, त्यसले अज्ञानता चाहिँ पुष्टि गर्यो।
जसरी जनतालाई गाउँ गाउँबाट लिएर आएका भनेर भनिएको छ, त्यो त जनआन्दोलन 3 भनेर ल्याइएको छ।
होइन, यसो छ, कसैको अयोग्यतामाथि, कसैको असक्षमतामाथि, कसैको अज्ञानतामाथि, कसैको शून्य चेतनामाथि चाहिँ धेरै चरिचर्चा र परिचर्चाका विषय बनाउनु हुँदैन।
भनेको यो आन्दोलनले जुन एजेन्डा बोकेको छ त्यो एजेन्डा स्थापित हुनेवाला छैन।
इन्कन्ट्रोल होइन, जनताको चेतना परिवर्तनलाई स्वाभाविक र प्राकृतिक रूपमा स्थापना गर्ने भन्ने छ। तर जुन जनताका निमित्त जुन नेतृत्वले चाहिँ जसरी चाहिँ आन्दोलनलाई प्रभावीकरण दिनुपर्ने थियो त्यो प्रभावीकरण गर्ने नैतिक रूपमा, क्षमतागत रूपमा र योग्यताका रूपमा चाहिँ त्यो एजेन्डालाई स्थापित गर्ने सामर्थ्य चाहिँ राख्दैन। जस्तो धेरै राजावादी, म पार्टिकुलर नाम चाहिँ त्यसरी चाहिँ लिन चाहन्न, जस्तो अहिले अधिकांश आन्दोलनमा चाहिँ नक्कली राजावादीहरूको चाहिँ नेतृत्व तहमा जति व्यक्तिहरू देखिन्छन् ती व्यक्तिहरूको परिचय के छ भने नक्कली राजावादीको परिचयका रूपमा उहाँहरूको के अरे परिचय त्यसरी चाहिँ प्रभावीकरण भएको छ।
भनेको यो आन्दोलनको जसले नेतृत्व गरिरहेका छन् तिनीहरू सक्कली राजावादी होइन।
होइनन्। र अर्को यसका साथसाथै के छन् भन्नुहुन्छ भने त्यहाँ नौटङ्की राजावादी पनि छन्, त्यहाँ कलात्मक राजावादी पनि छन्, आर्टिस्टिक ड्रामेटिक भ्यालु चाहिँ प्रवाह गर्छन् तिनीहरू, त्यो कलात्मक। अर्को एउटा के छ भन्नुहुन्छ भने तपाईँ चाहिँ नि मनोरोगी राजावादीहरू छन् र ती मनोरोगी राजावादीहरू आपराधिक पनि छन्। आपराधिक जस्तो कस्तो भन्दा स्वतःस्फूर्त आफू उपस्थित भएको देखाउने, तर तिनको पछाडिको हिडन एजेन्डा चाहिँ कसैले के छ भने कसैलाई फसाउने। जस्तो यो दुर्गा प्रसाई यो तिनकुनेको घटनाको क्रममा चाहिँ जुन अहिलेसम्म अहिले जुन के अरे विषयहरू बाहिर आएका छन् ती विषयहरू ती त्यस्ता किसिमका चाहिँ मनोरोगी राजावादीहरू पनि छन्। अर्को के छ भन्नुहुन्छ भने टोरीवादी राजावादीहरू छन्। टोरीवादीहरू भनेको यो समयको प्रवाहलाई बुझ्न नसक्ने राजावादीहरू, त्यस्तालाई अर्को शब्दमा चाहिँ गोबरवादी राजावादी भन्न पनि सकिन्छ, गोबरवादी राजावादी पनि भन्न सकिन्छ होइन। अर्को कस्तो छ भन्नुहुन्छ भने केही पनि चेतना छैन, चेतनहीन छ, चेतन शून्य छ, ज्ञान विवेक भन्ने विषय केही पनि छैन, तर ऊ के भनिरहेको छ भने मैमत्ता राजावादीको रूपमा चाहिँ ऊ चाहिँ त्यहाँ सहभागी छ। अर्को विषय के छ भन्नुहुन्छ भने राजावादीको परिचय बनाउने तर कहिले पनि के अरे एउटा समूहमा हिँड्न नसक्ने त्यस्ता एकलकाटे राजावादीहरू पनि छन्। अर्को के छ भन्नुहुन्छ भने दासको भूमिकामा रहेका, दलालको भूमिकामा रहेका, भरिएका रूपमा भएका त्यस्ता के अरे भतुवाहरू, गाँसेहरू, कमाराहरू, दलालहरू, दासहरू र रैतीका रूपमा आफूलाई स्थापित गर्ने ती भतुवा राजावादीहरू पनि चाहिँ नि छन्, एकातिर छन्। र अर्को कुरा के छ भन्नुहुन्छ भने भोलि राष्ट्र संस्था पुनर्स्थापना भइसकेपछि त म त प्रधानमन्त्री हुन्छु अथवा म मन्त्री हुन्छु अथवा म चाहिँ यो पदस्थापनमा रहन्छु भनेर तिनीहरू त्यस्ता राजावादीहरू छन्। त्यस्ता राजावादीले मैले चाहिँ के भन्ने गरेको छु भने पेट गाँसे राजावादी, पेटका निमित्त पेट गाँसे राजावादीहरू, त्यस्ता किसिमका राजावादीहरू पनि हामीले चाहिँ के अरे देखेका छौँ। र अर्को के छ राजावादीमा भन्दाखेरि जो के अरे अत्यन्तै मौखिक छन्, अत्यन्तै मौखिक छन्, उनबाट क्रिया कुनै पनि सम्भावना छैन। ती मौखिक राजावादी। अर्को भिजिटिङ राजावादी छन्। भिजिटिङ राजावादी भनेको कस्तो भन्नुहुन्छ भने हिजो काङ्ग्रेस पनि थिए तिनीहरू, हिजो एमालेमा पनि थिए, यिनी विशेष गरिकन माओवादीमा पनि तिनीहरू थिए। त्यसपछि त्यहाँ पनि केही प्राप्त हुन सकेन भनेर चाहिँ के अरे तपाईँको चाहिँ नि अहिलेको चाहिँ यो आन्दोलन भइसकेपछि त्यो आन्दोलनलाई आफ्नो के अरे जनताको स्वर्णिम चेतनासँग आफ्नो प्राप्तिलाई चाहिँ साँठगाँठ गर्ने हो, त्यो किसिमका भिजिटिङ यी नवबक्सियसवादी राजावादीहरू पनि छन्। त्यस कारणले त्यो नेतृत्वमा त्यो क्यारेक्टर, त्यो चरित्र भनौँ न, नेतृत्वमा त्यो चरित्र, त्यो आचरण, त्यो विवेक, त्यो अज्ञानता, त्यो चाहिँ ज्ञान शून्यता, त्यो किसिमले भएको कारणले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने कुनै पनि आन्दोलन, कुनै पनि युद्ध, कुनै पनि परिवर्तन, कुनै पनि रूपान्तरण कहिले पनि सम्भावना हुँदैन। इतिहास, त्यो ऐतिहासिक तथ्य हो। र अर्को तथ्य तपाईँले चाहिँ नि के बुझ्न जरुरी छ भन्नुहुन्छ भने अहिले जो जसले नेतृत्व गरेका छौँ भनेर चाहिँ नि स्टेज आन्दोलन भनेको त्यही हो त। क्यारे हुम्ला डोल्पाबाट चाहिँ नि, हुम्ला डोल्पा र ताप्लेजुङबाट र चाहिँ दार्चुलाबाट मान्छे बसमा यसो भाडासाडा तिर्दिएर काठमाडौँ ल्याउने, अनि मासु भात पनि खुवाउने, अनि त्यो रत्न पार्कतिर वरिपरि घुमाउने, कहिले नारायणीतिर पनि घुमाउने, अनि रत्न के अरे तपाईँको चाहिँ नि के अरे माइतीघर मण्डलातिर पनि यसो अनुहार देखाउने, राष्ट्रिय झन्डा हातमा लिने। अझै तपाईँको इनडेप्थ अत्यन्त सिरियसली राज्यले बुझ्यो भने, राज्य यति छ, राज्यको त्यो चेतना छ, त्यो के अरे राज्यको ज्ञान छ भने राष्ट्रिय झन्डाको दुरुपयोग गर्न पाइँदैन,
भनेको आन्दोलनकारीहरूले अहिले जुन राष्ट्र झन्डा छ त्यसलाई
त्यो राष्ट्रिय झन्डा बोक्नै पाइँदैन। त्यस्तो त्यो गरिमाको चिज हो त्यो राष्ट्रिय झन्डा। राष्ट्रिय झन्डा त्यो गरिमाको चिज हो भन्ने बुझ्न नसक्नेले गरेका चाहिँ के अरे प्रदर्शनबाट गरेको चाहिँ जात्रा। यो त कस्तो हो भन्नुहुन्छ भने एउटा बिहामा गरेको रतौली जस्तो हो क्या,
त्यो भनेको रत्न पार्कमा अहिले जे भइरहेछ त्यो रत्यौली जस्तो मात्रै।
रतौली हो त्यो। अनि हाम्रो पश्चिमतिर चाहिँ यसलाई भोसो खेल्ने पनि भन्छन्। त्यो त्यसमा अत्याधिक धेरै अपशब्दहरू बोल्न पाइन्छ, अपशब्द बोल्न पाइन्छ। र अर्को विषय के हो भन्नुहुन्छ भने राज संस्थाको पुनर्स्थापना र पोलिटिकल पार्टीको स्थापना लगभग सँगसँगै भएको हो क्या। त्यस कारणले राजनीतिक पार्टीले एउटा पोलिटिकल एजेन्डा स्थापित गरेर त्यो स्थापित एजेन्डालाई क्रियान्वयन गर्ने तरतिब मुताबिकको चाहिँ आन्दोलन नगर्दासम्म राज संस्थाको पुनर्स्थापना भनेको फेरि हामी त्यसमै परिभाषित हुन्छौँ। हामी भतुवाका रूपमा परिभाषित हुन्छौँ, नौटङ्कीका रूपमा परिभाषित हुन्छौँ, हामी नक्कलीका रूपमा परिभाषित हुन्छौँ, हामी चाहिँ के अरे नवबक्सियसवादी भिजिटिङका रूपमा परिभाषित हुन्छौँ। त्यस कारणले यी विषय जुन क्रिया भइराखेको छ नि, यो क्रियाबाट चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर डाक्टर साहब, जसरी सुरुवात भयो जेठ 15 गते गणतन्त्र दिवसकै दिनबाट आन्दोलन गर्ने भनेर जसरी घोषणा गरियो, तर आन्दोलन सरकारले जसरी जसरी गर भनेर भनेको छ त्यसरी भइरहेको छ, जहाँ जहाँ गर भनेर भनिएको छ त्यसरी भइरहेको छ। जसरी 15 गते 2 बजेसम्म तिमीहरू ननिस्क भनेर सरकारले भन्यो, 2 बजेसम्म आन्दोलनकारीहरू सडकमा आएनन्।
यसमा
आज नारायणहिटी अगाडि प्रदर्शन नगर भनेर भन्यो, उनीहरू सिफ्ट भएर शान्ति बाटिका रत्न पार्क गए। यसरी पनि आन्दोलन सफल हुन्छ होला र?
होइन, मैले भनेको, मैले त धेरै अगाडि लगभग एक वर्ष अगाडि भनेको थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको चाहिँ भतुवाई गर्ने, उप प्रधानमन्त्रीको ज्यालामा भतुवाई गर्ने पार्टी हो भन्ने कुरा मैले तपाईँहरूलाई प्रष्ट ढङ्गमा राखेको थिएँ। त्यसको पुष्टि त्यो पार्टीका नेतृत्वले खड्गप्रसाद ओलीको उप प्रधानमन्त्री भएर र पुष्पकमल दाहाल प्रचण्डको उप प्रधानमन्त्री भएर त्यसको पुष्टि गरेको अवस्था छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन नेतृत्वमा रहेका व्यक्तिहरू छन्, वास्तवमै तपाईँले इनफ्याक्ट हामीले कहिलेकाहीँ तथ्यका आधारमा कुनै विषयको विश्लेषण गर्नुपर्दछ। नेपालमा पोलिटिकल प्रोसिक्युसनको अथवा राजनीतिक वेश्यावृत्तिको प्रारम्भ 2051 सालभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता र संलग्नतामा चाहिँ तपाईँको चाहिँ के अरे पोलिटिकल प्रोसिक्युसन, राजनीतिक वेश्यावृत्तिको सुरुवात भयो राप्रपाबाट 2051 सालभन्दा पछाडि।
राप्रपाबाट।
त्यो कुरा त ऐतिहासिक तथ्य हो नि। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा जो बसेका छन् नि,
तर यो कुरा राजाले बुझेका छन् छैन सर?
होइन, त्यो त उहाँको चेतनाले बुझ्ने कुरा हो। होइन, म त्यो यसलाई चाहिँ नि बडो विनम्रतापूर्वक भन्छु, उहाँले बुझेको हुनुपर्दछ भन्ने म अनुमान राख्दछु र तथ्यगत रूपमा उहाँले बुझ्नु भएको छ कि छैन भन्ने कुरा उहाँले जान्ने विषय हो। तर यो तथ्य उहाँले बुझ्नु भएको छैन भने उहाँको राजकीय योग्यतामाथि गम्भीर प्रश्न खडा हुन्छ।
तर राजावादी आन्दोलन चलिरहँदाखेरि
अब तपाईँले भनेकै विषयमा मैले प्रश्नको उत्तर दिन अलिकति बाँकी थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी भनेको साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल र भरिया र हली गोठालाहरू हुन्, हली गोठालाहरू हुन्। र ती हली गोठाला कमारा भतुवाहरूको चाहिँ भतुवाई गर्ने, उप प्रधानमन्त्रीको ज्यालामा भतुवाई गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा के अरे अहिले जुन देखिएको छ नि त्यसको नेतृत्वमा मुलुकमा राज संस्था के अरे पुनर्स्थापना हुन्छ भन्ने कसैले कल्पना गरेको छ भने, त्यो कल्पना कसैले गरेको छ भने त्यो मान्छेको दर्जामा परिभाषित गर्न लायक व्यक्ति नै होइन।
यो आन्दोलनको नेतृत्वकर्ताहरूमध्ये आन्दोलनको नेतृत्व गर्न सक्ने क्षमता तपाईँले कसमा देख्नु भएको छ?
होइन। यसमा अहिले देखिएका जुन छन् नि, अहिले देखिएका मध्येमा मैले कसैको पनि देखेको छैन। मैले तपाईँलाई प्रष्ट रूपमा भने नेपाली जनतामा त्यो चेतनाको अभिवृद्धि होस्, त्यो चेतना आओस्, भगवान्ले ती नेपाली जनतालाई चाहिँ स्वर्णिम चेतना बोकेका जुन राष्ट्र संस्थात्मक शासन प्रणालीको पक्षमा जुन नेपाली जनता छन् त्यो नेपाली जनताले बुझुन् भनेर म भगवान्सँग प्रार्थना गर्छु। तर यो अहिले नेतृत्वमा छन् नि, यो नेतृत्वमा इतिहासबाट असफल भएको व्यक्ति, इतिहासमा असफल भएको पुष्टि भएका व्यक्तिहरू, इतिहासमा सबैभन्दा बढी गनाएका व्यक्तिहरू, सबै इतिहासमा सबैभन्दा, मैले भने नि अघि तपाईँको महाकाली सन्धि गर्ने को, महाकाली सन्धिका प्रमुख कर्ताले अनि मुलुकको राष्ट्रवादको परिभाषा बोकेर अगाडि बढ्दाखेरि नेपाली जनताले के बुझ्छन्? हामी जतिको चेतना भए मान्छेले महाकाली सन्धि गर्नेले म राष्ट्रवादको परिभाषा दियो भने के बुझ्छ?
तर राजाले
अनि तपाईँको चाहिँ नि जसका कारणले पञ्चायत फालियो, पञ्चायत कसका कारणले? राजाका कारणले फालिएको होइन नि, पञ्चायतमा लागेका दासहरूको कारणले, पञ्चायतमा लागेका रैतीहरूका कारणले, पञ्चायतमा भएका भतुवाईहरूका कारणले पञ्चायती व्यवस्था गएको। गणतन्त्रमा पोलिटिकल प्रोस्टिट्युसनको, राजनीतिक वेश्यावृत्तिको सुरुवात गर्ने जुन राष्ट्रिय प्रजातन्त्र पार्टी छ त्यसकै परिणाम त, त्यसको एउटा परिणाम त मुलुकमा के अरे बहुदलीय प्रजातन्त्र र कथाकथित भनिएको संवैधानिक राजतन्त्रको अन्त्य भएको अवस्था हो। अनि तपाईँको अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो नैतिक धरातल विद्यमान छैन, यो गणतन्त्र असफल छ भन्ने, गणतन्त्रको उप प्रधानमन्त्री हुने अनि गणतन्त्र ठिक छैन भनेर आम मान्छेको अगाडि जाँदा के हुन्छ?
भनेको गणतन्त्रको तलब खाने, गणतन्त्रको विरोध गर्ने।
त्यस कारण मेरो इज्जत छैन, मेरो नैतिकता छैन, म अनैतिक हुँ, म अराजक हुँ, मेरो धरातल नैतिक धरातल शून्य छ, लाज लाग्दैन?
तर डाक्टर साहब
त्यस कारणले के छ भन्नुहुन्छ भने यो अहिलेको जुन स्वर्णिम चेतनाको चाहिँ जुन नेतृत्व छ, यो दलाल छ, यो भरिया छ, यो हली छ, यो अयोग्य छ, यो बेकाबिल छ र यो परिवर्तनकामी होइन, बेजेतीपूर्ण छ, यो बेजेतीपूर्ण छ भन्ने विषयलाई स्थापित गर्ने नेतृत्वबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्दैन।
जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन घोषणा भएको मितिबाट केही अगाडि एउटा अभिव्यक्ति दिनुभयो जुन निकै विवादास्पद बन्यो। राजावादीको आन्दोलनलाई निस्तेज पार्नु भनेर आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभयो। तर गणतन्त्र दिवसको दिन फरक माहौल देखियो। गणतन्त्र जोगाउन आएका कार्यकर्ता भन्दा गणतन्त्रको विरोधको लागि प्रदर्शन गर्न आएका नेपाली जनमानस बढी देखिए। यो सामान्य प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई सिधै झापड मान्न सकिन्छ कि सकिँदैन?
होइन, उहाँ प्रधानमन्त्रीको पदमा सम्बोधन गर्नका निमित्त उहाँको योग्यता, दक्षता, क्षमता, काबिलता, प्रबलताले कुनै तथ्यले पनि पुष्टि गर्दैन। अनि र उहाँले बोलेका कुराहरू एउटा मानसिक चेतना सन्तुलित भएको मानिसले त्यो अभिव्यक्ति प्रधानमन्त्रीको पदमा बसेर दिन्छ भन्ने पनि मलाई लाग्दैन।
तर पटक पटक दिनुभएको छ उहाँले, धुलो पिठो पार्नु भनेर भन्नुभएको छ।
दिनुभएको छ। त्यो भनेको के हो भने म प्रधानमन्त्रीका निमित्त अयोग्य हुँ, म इदी अमिन हुँ, म अगस्तो पिनोचे हुँ, म हुसेन हाब्रे हुँ, म पोलपोट हुँ, म रिचार्ड के अरे म ओलिभर क्रम्बल हुँ, म फ्रान्सिस फान्को हुँ र म प्रधानमन्त्रीको चाहिँ के अरे लोकतन्त्र अथवा गणतन्त्रको प्रधानमन्त्री होइन भन्ने कुराको चाहिँ त्यो उहाँको अभिव्यक्तिले पुष्टि गरेको अवस्था हो। पुष्टि गर्यो, त्यो विषयलाई उहाँले पुष्टि गरेको अवस्था हो। एउटा विषय। अर्को विषय, यसका विषयमा गम्भीर प्रश्न उठिसकेको छ। राष्ट्रिय मानवाधिकार आयोग जसले संवैधानिक एउटा कर्तव्य निर्वाह गर्दछ, मानव सभ्यताको एउटा उपज र विकास पनि हो राष्ट्रिय मानवाधिकार आयोग। राष्ट्रिय मानवाधिकार आयोगले यो विषय चाहिँ अत्यन्त अयोग्यतापूर्ण र अत्यन्तै के अरे शासकीय चरित्रहीनता हो। यो के अरे 21औं सदीको विधिको शासनका विरुद्धको हरकत हो, मानवाधिकारको मापदण्ड विपरीतको विषय हो, नागरिक सर्वोच्चताका विपरीतको विषय हो भन्ने कुरा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एउटा संवैधानिक हैसियतबाट स्थापित गरिसकेको अवस्था एउटा विषय। र अर्को विषय, यो विषयमा प्रधानमन्त्रीजी तपाईँले जुन भन्नुभयो, उहाँले बोलेका अभिव्यक्तिका विषयमा संयुक्त राष्ट्रसङ्घमा पनि निवेदन परिसकेको अवस्था छ। त्यसकारणले त्यो चेतना, त्यो स्तर, त्यो अयोग्यताबाट चाहिँ के अरे तपाईँको चाहिँ नि प्राप्त भएको चाहिँ अभिव्यक्तिका विषयमा चाहिँ एउटा अपराधजन्य अभिव्यक्तिका विषयमा चाहिँ हामीले चर्चा नगर्न चाहिँ उपयुक्त हुन्छ भन्ने म यहाँलाई चाहिँ सल्लाह गर्छु।
तर नेपाली जनताको माहौलले उहाँको त्यो अभिव्यक्तिलाई त झापड हानेको हो नि डाक्टर साहब, के लाग्छ तपाईँलाई?
हो, त्यो त स्वाभाविक। म त त्यस कारणले जनताको हकमा एउटा स्वर्णिम चेतना छ, परिवर्तनको स्वर्णिम चेतना छ, परिवर्तन क्या रूपान्तरणको एउटा स्वर्णिम चेतना छ, सुशासनयुक्त शासन व्यवस्थाको अपेक्षाकृत आशातीत त्यो अपेक्षा रहेको छ जनतामा। र त्यो परिवर्तन चाहन्छु भनेर चाहिँ जुन उपस्थिति भएको छ त्यहाँ नौटङ्की छ, नाटक छ, कला छ, अनि त्यसपछि त्यहाँ चाहिँ के अरे टपरीवादी हरकत छ, जो नक्कलीवाद हो, नक्कलवाद हो, नक्कली छ। त्यसमा टोरीवादी चेतनाको चाहिँ हाबी छ, त्यहाँ गोबरवादी चिन्तन छ। त्यस कारणले चाहिँ के छ भने त्यो विषय चाहिँ सम्भव छैन भनेको विषय चाहिँ मैले यस अर्थमा हो क्या।
भनेको जनताको उभार जुन किसिमले सडकमा यति बेला देखिएको छ, तिनीहरू राज संस्था पुनर्स्थापनाका लागि भन्दा पनि देशमा सुशासन स्थापनाका लागि आएका हुन् भनेर चाहिँ बुझ्न सकिन्छ होइन?
जनताको दृष्टिकोणबाट सुशासनयुक्तताका निमित्त, अपराध मुक्तताका निमित्त, रूपान्तरणका निमित्त, विकासका निमित्त, सुखका निमित्त, शान्तिका निमित्त, समृद्धिका निमित्त हो। त्यो भनेको विषय के हो भन्नुहुन्छ भने अहिलेको शासकीय योग्यताले मुलुकलाई चाहिँ अगाडि बढाउन सक्दैन है भन्ने कुराको पुष्टि हो। तर त्यो जनाधारको चाहिँ अगुवाई गर्ने व्यक्तिले अगुवाई गरेन क्या, यसले भतुवाई गर्यो। के भतुवाई गर्यो भन्दाखेरि भोलि राष्ट्रसंस्थात्मक शासन प्रणाली आयो भने अर्थात् अहिलेका गणतन्त्रवादीलाई केही थर्काउन सकियो, अलिकति चाहिँ के अरे बल्छी लाउन सकियो भने भोलि उपप्रधानमन्त्रीसम्मको भरिया हुन पाइन्छ है, उपप्रधानमन्त्रीको सम्मको ज्यालामा चाहिँ आफ्नो के अरे रोजीरोटी पेट पाल्न पाइन्छ है, उपप्रधानमन्त्रीको भतुवाईमा केही प्राप्त गर्न सकिन्छ है भन्ने किसिमको अवस्था चाहिँ स्थापित भयो क्या। न त तपाईँको छातीमा हात राखेर 2046 सालको के अरे तत्कालीन सुशासनयुक्त पञ्चायती व्यवस्थाको अन्त्य गराउने को हो? नामाङ्कन म न त्यो त्यतिसम्मको के अरे शासकीय अयोग्यताका व्यक्तिहरूको र अनैतिक र चरित्रहीन व्यक्तिहरूको नाम लिन चाहँदिनँ। छातीमा हात राखेर भन्नुपर्छ, महाकाली सन्धि कसले गरेको? विश्वेश्वर प्रसाद कोइराला र मार्तिका प्रसाद कोइरालाभन्दा पछाडि राष्ट्रघात गर्ने व्यक्तिहरू भनेका को? अहिले तिनीहरू कहाँ छन्? र तिनीहरूले अहिले के क्रिया गरिराखेका छन् र के बोलिराखेका छन्? संसदमा यिनै होइनन् के अरे खरिद बिक्रीको काण्डमा चाहिँ फसेर कसैलाई बैङ्क पुर्याउने, कसैलाई घर घर पुर्याउने। त्यो नेतृत्वले त्यस्तो शासकीय अनैतिकताको नेतृत्वले परिवर्तन कसरी वहन गर्न सक्छ, प्रवाह गर्न सक्छ? त्यो त हाम्रो कल्पनाभन्दा पनि बाहिर। तर विषय के भयो भन्नुहुन्छ भने यो अत्यन्तै दुःखको विषय हो, दुःखको विषय हो, अत्यन्तै पीडाको विषय हो। र अर्को विषय के हो भने, अर्को विषय चाहिँ के छ भन्दाखेरि जनताको स्वर्णिम चेतनाले त्यसलाई अस्वीकृत गर्न नसकेको एउटा दुःखदायी र पीडादायी अवस्था पनि हो।
त डाक्टर साहब, जसरी प्रधानमन्त्रीले
अब तपाईँलाई मैले एउटा कुरा भने, 2000 अहिले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका व्यक्तिहरू इतिहासको जन्मका दिनबाट आजका मितिसम्म शासनमा रहेका छन्, शासकीय शासनमा रहेका छन्, सांसद भएका छन्, मन्त्री भएका, एकजना व्यक्तिले चाहिँ यो मुलुकको हितका पक्षमा काम गरेको देखाउनु न, शासन प्रणालीको पक्षमा काम गरेको देखाउनु न, शासन प्रणालीको पक्षमा काम गरेको, जनताका पक्षमा काम गरेको, देशका पक्षमा काम गरेको, अनि म चाहिँ सबैभन्दा राम्रो भन्ने के अरे भन्दाखेरि त्यसलाई ऐतिहासिक तथ्यले पुष्टि गर्नु पर्दैन। त्यस कारणले त्यो योग्यताबाट चाहिँ परिवर्तन चाहिँ के अरे प्रभाव हुन चाहिँ सक्दैन।
जसरी प्रधानमन्त्रीले केही समय अगाडि 10-15 हजारको भिड सडकमा आउँछ, दुई चार शब्द कराउँछ, फर्किएर जान्छ भनेर भन्नुभयो। हिजो मात्रै प्रचण्डले पञ्चे मण्डलेहरू जसले यो आन्दोलनको नेतृत्व गरिरहेका छन् तिनीहरू नेपाली नै होइनन् भनेर उहाँलाई, जसले आन्दोलनको नेतृत्व गरिरहेको छ उहाँलाई नेपाली नै होइनन् भनेर भन्ने संज्ञा दिनुभयो। र आन्दोलनकारीहरू जो छन् उनीहरू सरकारले जहाँ जहाँ भनेको छ त्यहीँ त्यहीँ, जे जे भनेको छ त्यही त्यही मानेर आन्दोलन गरिरहेका छन्। कि यसलाई अब सेटिङ भनेर हामीले बुझ्ने जनताले?
होइन, त्यसो त भतुवाई भने नि मैले, यो त त्यही त भने तपाईँले अघि नै यसको प्रश्नको मैले उत्तर दिइसकेँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल र भरियाहरू हुन् र ती दलाल र भरियाहरूको भतुवाई गर्ने, उप प्रधानमन्त्रीको भतुवाई गर्ने काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हो क्या। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको सेटिङ पनि नभन्नुहोस् यसलाई, यसलाई दलालीकरण भन्ने परिभाषा गर्नुहोस्। त्यो अहिले जुन शासनमा बसेको, मैले अघि तपाईँलाई बल्छी ल्याउने भने नि, अहिले अलिकति यसमा गणतन्त्रमा के अरे गणतन्त्रका नाटककारहरूको चाहिँ जुनलाई अलिकति बल्छी ल्याउने काम हुन्छ नि, त्यो बल्छी ल्याउने काम गरेपछि यतापट्टिको उप प्रधानमन्त्रीसम्मको चाहिँ हैसियत प्राप्त हुन्छ है भन्ने किसिमको नाटक हो क्या यो। त्यस कारणले उनीहरूले जे जे भने यता जनतालाई चाहिँ हामीले आन्दोलन गरेका छौँ है भनेर अलिकति झुक्क्याउने,
भनेको सरकारलाई तर्साउने, जनतालाई देखाउने काम भएको छ
जो होइन जनतालाई झुक्क्याउने, सरकारलाई तर्साउने हो, त्यो क्रिया भयो क्या अहिले।
सरकारलाई।
यस्तो हुन्छ आन्दोलन। इतिहासमा कलङ्कित व्यक्तिले आतङ्कवादको उप प्रधानमन्त्री भएर गणतन्त्रको विरोध गर्ने नैतिक हैसियत राख्दछ त्यसले? तपाईँले अपराध तन्त्रको उप प्रधानमन्त्री भएर महाकाली सन्धि सम्झौता गरेर अनि राष्ट्र संस्थात्मक शासन प्रणालीको के अरे तपाईँको चाहिँ गणतन्त्रमा छाप हानेर राष्ट्र संस्थात्मक शासन प्रणालीको चाहिँ के अरे वकालत गर्ने नैतिक हैसियत राख्दछ? त्यसलाई नैतिकता भनिन्छ, त्यसलाई आदर्शता भनिन्छ।
भनेको प्रचण्डले भने जस्तै यिनीहरू नेपाली नै होइनन् भनेर भन्न मिल्छ त?
त्यस कारणले नेपाली हुन् होइनन् भन्ने आतङ्कवादको परिभाषाभित्र म छैन, आतङ्कवादको परिभाषाभित्र छैन म। विदेशीको कलो खाएर, विदेशीको भरिया भनेर विदेशमा बसेर कपालमा तेलमा जेल लगाएर नेपाली जनताको हत्या गर्नेको म भाषामा विश्वास गर्दिनँ। तर तथ्य सत्य चाहिँ के हो भने, सत्य के हो, कसैले के भन्यो त्यस कारणले मैले पनि त्यो भन्नुपर्छ भन्ने मान्यता होइन मेरो। मेरो आफ्नै डेफिनेसन छ, आफ्नै शास्त्र छ, आफ्नै सूत्र छ, मेरो चेतना छ। म चेतना, त्यो चेतना, त्यो ज्ञान र विज्ञानबाट चाहिँ के अरे म प्रभावित हुन चाहन्छु। त्यस कारणले मैले आतङ्कवादबाट गरिएको परिभाषामा मेरो के अरे सम्बन्ध छैन, तर मेरो आफ्नो एउटा के अरे विवेक छ। त्यो विवेकबाट के स्थापित म आफै केमा कन्भिन्स छु भन्दाखेरि अहिले गरेको भतुवाई हो यो। यो भतुवाईबाट राष्ट्रसत्तात्मक शासन प्रणाली पुनर्स्थापना हुन सक्दैन। त्यो नेपाली जनतालाई भगवान्ले सद्बुद्धि दिउन् भन्ने म प्रार्थना गर्छु।
राजसंस्था पुनर्स्थापना हुने गरेको आन्दोलन चाहिँ कस्तो हुनु पर्थ्यो डाक्टर साहब?
त्यो आन्दोलनको विधि फरक हुन्छ, त्यो राजनीतिक शास्त्रीय मापदण्डको हुन्छ, आन्दोलनको परिभाषा मुताबिकको हुन्छ, आन्दोलनको विधि मुताबिकको हुन्छ, आन्दोलनको विधि मुताबिकको हुन्छ।
कस्तो विधि हुनु?
त्यो विधिलाई, त्यो आन्दोलनलाई प्रभावीकरण गर्ने विधि हुन्छ, आन्दोलनलाई सञ्चालन गर्ने पद्धति हुन्छ, आन्दोलनलाई के अरे परिवर्तन के अरे आन्दोलनलाई रूपान्तरण गर्ने संरचना हुन्छ, त्यसलाई चाहिँ सञ्चालन गर्ने योग्यता हुन्छ। विधि पनि छैन, प्रणाली पनि छैन, पद्धति पनि छैन, ज्ञान पनि छैन, विवेक पनि छैन। अनि त्यसपछि परिवर्तनको सम्भावना कसरी जान्छ? जसले गणतन्त्रको भतुवाई गरेर, गणतन्त्रमा भतुवाई गरेर आतङ्कवादको उप प्रधानमन्त्रीको चाहिँ के अरे चाहिँ कुर्सीमा बस्ने व्यक्तिले अनि चाहिँ के अरे गणतन्त्रात्मक शासन प्रणालीको अन्त्य र चाहिँ के अरे तपाईँको राष्ट्रसत्तात्मक शासन प्रणालीको के अरे रूपान्तरण कसरी सम्भव हुन्छ? अझ अर्को विषय पनि भनिदिन्छु म तपाईँलाई। तपाईँले जुन जुन व्यक्तिले अहिले के अरे अहिले जुन आन्दोलनको नेतृत्व गरिराखेको छु भनेर भनेका छन् नि, ती व्यक्तिको के अरे ती व्यक्तिको चरित्रले राष्ट्रसत्तात्मक शासन प्रणालीले स्थापित गरेका मापदण्ड कुन मापदण्ड पुरा गरेका छन्? कुन मापदण्ड राजनीतिक शास्त्रको विचारको दृष्टिकोणले हेरौँ न, विचारको दृष्टिकोणले अहिले नेतृत्व गरेका मान्छेहरूको विचार कति परिवर्तन भयो? यिनीहरू र बाबुराम भट्टराईका बिचमा के भिन्नता छ? अब त्यो विचारले हेर्नुहोस् है, त्यो विचारले आन्दोलन प्रभावीकरण हुन्छ। अर्को विषय, शासकीय योग्यताको विषयमा खड्गप्रसाद ओली मार्क्सवादी हुन् अरे। ल, मार्क्सले लेखेको किताबका चाहे त्यो दास क्यापिटल होस् चाहे कम्युनिस्ट मेनिफेस्टो होस्, अर्थात् मार्क्सवादको गरिएको व्याख्या अनुसारको एउटा मार्क्सवादीको चरित्र के हुन्छ भन्ने कुरा चाहिँ भन्ने विषय र खड्गप्रसाद ओलीले देखाएको चरित्रका बिचमा एउटा वाक्य पनि कहीँ पनि मिल्दैन।
भनेको नेपालका कम्युनिस्ट कम्युनिस्ट भन्न लायक छैनन्।
होइन, कुनै पनि क्या तपाईँको चाहिँ नि उहाँको चरित्रले, उहाँको हरकतले, उहाँको बोलीले, उहाँको व्यवहारले, उहाँको खानपानले, उहाँको सुताइले, उहाँको उठाइले, उहाँको कुनै पनि क्रियाले मार्क्सवादको एउटा वाक्य पनि फुलफिल गर्दैन। तपाईँ कसरी मार्क्सवादी हुनुहुन्छ? त्यस कारणले मैले भने यिनीहरू एउटै हुन्, अर्थात् यिनीहरू टपरीवादी हुन्, यिनीहरू नक्कली हुन्, यिनीहरू टोरीवादी हुन्, यिनीहरू शून्यवादी हुन्, यिनीहरू गोबरवादी हुन्। त्यस कारणले नेपाली जनताको चाहिँ जुन अवस्था छ नि अहिले, हो ठ्याक्कै यो अवस्था यहाँ आइपुगेको कारण जुन छ नि, यहाँ आइपुगेको र यहाँ पुर्याउने पनि त्यता आन्दोलन गऱ्यौँ भनेर नाटक गर्ने, यता आन्दोलन फलाना फलाना ठाउँमा गर्नु है भन्ने एउटै हुन्।
तर जसरी तपाईँले भतुवाई भन्नुभयो, त्यो भतुवाईलाई पूर्व राजा ज्ञानेन्द्र शाहले बुझेका छैनन् अथवा बुझी बुझी बुझ पचाइरहेका छन् त?
त्यस कारणले त भने म जसरी होइन, त्यो म कसैको राजाको विषयमा म चर्चा गर्ने योग्य मान्छे होइन, तर यो देशको नागरिक भएको कारणले र राष्ट्रसंस्थात्मक शासन प्रणालीको वकालत गर्ने, क्या राष्ट्रसंस्थात्मक शासन प्रणाली मुलुकको स्वर्णिम भविष्य हो भन्ने जुन चेतना मसँग छ नि, मसँग मैले जुन प्रभावीकरण गरिराखेको छु नि, हो त्यसलाई पुष्टि गर्ने त्यसको पक्षधर भएको कारणले म के हैसियत राख्दछु भने सिंहासनमा बसेर सीमावलोकन गर्ने हैसियत राख्नुपर्दछ। राखिएन भने इतिहासको जे गति भएको छ, इतिहासमा जे गति भएको छ त्यो गति दोहोरिन्छ र सिंहासनमा बसेर सिंहावलोकन गर्न सकिएन भने फ्रान्सको राजतन्त्रको हैसियत हुन्छ र सिंहासनमा बसेर सिंहावलोकन गर्न सकियो भने बेलायतको राजसंस्था जस्तो भइन्छ।
तर 15 गतेको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटीसम्मै पुग्नुभयो, नारायण हिटीसँगैको मन्दिर दर्शन गर्नुभयो, तर त्यो कुरा सरकारले देखेन भनेर भनिन्छ।
होइन, यसो त्यो विषयका हकमा म पनि सहभागी थिएँ। त्यसमा चाहिँ मन्दिर दर्शन गर्ने बेला म पनि दर्शककै रूपमा म पनि उपस्थित भएको थिएँ। यो सरकारले देख्ने भनेको त्यो क्रिया देख्ने होइन नि त। यो सरकारले देख्ने त राम्री चेलीहरू कहाँ छन्, अनि अलि धेरै पैसा दिने व्यक्ति कहाँ छ, मेरो दलाल कहाँ छ, मेरो दास कहाँ छ, मेरो रैती कहाँ छ भनेर देख्ने हो। त्यस कारणले त्यो सरकारले चाहिँ राज्यका क्रियाकलापका बारेमा त्यति ज्ञान राख्दैन, नेपालको अर्थतन्त्र देख्दैन, तर विदेशबाट ऋण ल्याएर टावर बनाउने कुरा देख्छ। त्यसपछि यसले चाहिँ सुशासन युक्तता देख्दैन, नेपालीलाई नेपाली भनेर चिन्दैन, तर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउँछ। अहिले हेर्नुहोस् त त्यो गृहमन्त्रीको हैसियत, त्यसको लाज भन्ने चिज पनि अहिले भागेर जान्छ। अनि अझै पनि म गृहमन्त्रीको पदमा बसिराखेकै छु भनेर सार्वजनिक अनुहार देखाउनु तपाईँको हेर्नुहोस् त
तर हरेक पटक नैतिकताको प्रश्न उठाउने हाम्रो गृहमन्त्री संसदबाट रवि लामिछानेको सहकारी प्रकरण उजागर हुँदै गर्दाखेरि पटक पटक नैतिकताको पाठ गृहमन्त्री रवि लामिछानेलाई सिकाउने अहिलेको गृहमन्त्री, तर उहाँको त नैतिकता यति बेला जनताले खोजिरहेका छन्। के लाग्छ तपाईँलाई?
होइन, अनैतिकताका जल्लादहरूले नैतिकताको पाठ सिकाउँछन्। यो के हो भने अपराधतन्त्रमा एउटा विशेषता हो। अनैतिकताका जल्लादहरूले अपराधतन्त्रमा नैतिकताको पाठ सिकाउँछन्। त्यो तथ्यलाई मैले आजभन्दा करिब एक वर्ष अगाडि यो अभिव्यक्ति दिएको थिएँ कि त्यसको पुष्टि अहिले त्यसको पुष्टि भएको अवस्था छ, पुष्टि भएको छ। अब के छ भन्नुहुन्छ भने त्यस कारणले म दुई चारवटा विषयलाई बारम्बार उठाइराख्छु। जस्तो चरित्रका बारेमा प्रश्न उठाउँछु, आचरणका बारेमा प्रश्न उठाउँछु, विचारका बारेमा प्रश्न उठाउँछु, हरकतका बारेमा प्रश्न उठाउँछु, स्वभावका बारेमा प्रश्न उठाउँछु। त्यस कारणले यी विषयवस्तु भनेका स्थायी विषयवस्तु हुन् क्या, स्थायी विषयवस्तु हुन्। यो त मैले तपाईँको स्वभाव परिवर्तन गर्छु भनेर जतिसुकै तपाईँको स्वभाव परिवर्तन गर्न जति प्रयास गरे पनि त्यो सम्भावना रहँदैन। त्यस कारणले यिनीहरू भनेका को हुन् भन्नुहुन्छ भने अपराधतान्त्रिक शासन व्यवस्थाका, भ्रष्टतान्त्रिक शासन व्यवस्थाका, टपरीवादी शासन व्यवस्थाका, टोरीवादी शासन व्यवस्थाका चाहिँ के हुन् तपाईँको चाहिँ भने यिनीहरू भतुवाहरू हुन्, यिनीहरू कलोवादीहरू हुन्। त्यसकारण यिनीहरूबाट तपाईँले चाहिँ नि सुशासनका पक्षमा, नैतिकताका पक्षमा, त्यसपछि सकारात्मक बिम्बताका पक्षमा यिनीहरू उपस्थित हुन्छन्, यिनीहरूको हरकत त्यो मुताबिक छ भन्ने विषयमा त्यो विषयको विषय जुन छ त्यो विषयको परिकल्पना नै नगर्नुहोस्।
तर जसरी रवि लामिछानेको विषय काङ्ग्रेसले उठाएर सार्वभौम संसदलाई करिब एक महिना भन्दा बढी अनिर्णयको बन्दी बनायो, त्यसरी त्यही अवस्था अहिले देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही गृहमन्त्रीको 50 लाख दैनिक रुपियाँ उठाउने भिजिट भिसा प्रकरणलाई देखाएर फेरि सार्वभौम संसद अर्को एक महिना अनिर्णयको बन्दीतिर लैजाने हो कि भन्ने खतरा देखिएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, यसो छ, रवि लामिछाने नैतिक हुन् भनेर त म पनि भन्न सक्दिनँ, रवि लामिछानेको नैतिकता, आचरण, हरकत, योग्यताका विषयमा जति जुन ढङ्गले चाहिँ सतहमा छर्लङ के अरे छताछुल्ल छ, त्यो विषयलाई म यो ठिक हो भनेर चाहिँ म चाहिँ भन्दिनँ। तर एउटा सत्य चाहिँ के हो भने रवि लामिछानेभन्दा काङ्ग्रेस, एमाले र माओवादी त्योभन्दा अझ तल्लो रक्षणमा छन् भन्ने कुरा चाहिँ त्यो चाहिँ भन्न सक्छु म चाहिँ। रवि लामिछानेभन्दा अझै तलतिर, अझै भत्किएका, अझै सडेका, अझै गलेका अवस्थामा चाहिँ यिनीहरू हुन् भन्ने कुरा चाहिँ त्यो चाहिँ भन्न र त्यो दाबी गर्न चाहिँ म सक्छु।
गृहमन्त्री प्रकरण तर एउटा गृहमन्त्रीको विषयले संसदै, सार्वभौम संसदै अनिर्णयको बन्दी बनाउनु यो हास्यास्पद होइन र?
होइन, यो त यस्तो हो नि त, तपाईँले इज्जत भएन तपाईँको बेइज्जत हुन्छ, तपाईँको इज्जत भएन तपाईँको बेइज्जत हुन्छ। कसैले मानेन, लाजैमा नाङ्गै छ, नाङ्गोलाई के को लाज हुन्छ? तपाईँले लुगा लाउनु भएको छ त्यस कारणले पो तपाईँले लाज मानिरहनु भएको छ। तपाईँ लुगै छैन नाङ्गै हुनुहुन्छ, नाङ्गालाई के को लाज हुन्छ?
भनेको भाउजू जोगाउनका लागि गृह मन्त्रालय जानुभएको गृहमन्त्रीज्यू आफै नाङ्गेजार हुनुभएको थाहा पाउनु भएन।
होइन, उहाँ त नाङ्गो होइन, उहाँको त छताछुल्ल भयो। योभन्दा नाङ्गिने अब ठाउँ त्यो चाहिँ छैन, अब ठाउँ चाहिँ त्यो किसिमको त्यो। अब उहाँले म यदि मान्छे हो भने है, म त्यो जीवनमा म त्यो अवस्थामा हुन्थेँ भने म अहिले आत्महत्या गर्थेँ।
ए गृहमन्त्रीको ठाउँमा तपाईँ
म यतिको बदनाम र यतिको चाहिँ चरित्र हत्या हुन्थ्यो भने म चाहिँ जीवित मान्छेको रूपमा स्थापित हुन सक्दैन थिएँ।
तर काङ्ग्रेस पार्टीले अथवा सम्माननीय प्रधानमन्त्रीले त उहाँलाई क्लिन चिट दिइसक्नु भएको छ।
होइन नि, त्यो त त्यही गरिरहने व्यक्तिहरू हुन् नि त। त्यहाँ त्यही गरिरहनेले त्यही गर्दा के हुन्छ? तपाईँ हामीले पो जुन विषयलाई यो अनैतिक हो, अपराधजन्य क्रिया हो, अपराध तान्त्रिक शासन प्रणालीमा यो भइराखेको छ भन्ने विषय भनेका छौँ नि, भनेका कारणले पो तपाईँ हामी यो विषयमा चर्चा गरिराखेका छौँ। जो त्यो विषय के अरे दलाल गर्नु, दास गर्नु, के अरे जनताको गर्दन रेटेर पैसा खानु, जनतालाई के अरे यस्तो किसिमको ट्याक्स लगाएर पैसा लुट्नु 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 भन्ने विषयलाई चाहिँ आफ्नो दैनिकी बनाउनेलाई के को लाज हुन्छ?
जुन प्रकरण एयरपोर्टमा भयो, भिजिट भिजा प्रकरण, यो प्रत्यक्ष रूपमा नेपाली जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। नेपालीहरूलाई जसरी भुटानी शरणार्थी बनाएर बेचियो त्यसरी नै नेपालीहरूलाई भिजिट भिसामा बेच्नु मानव बेचबिखन जस्तै हो भनेर भनिन्छ।
मानव तस्करी हो, मानव तस्करी हो यो अत्यन्तै गम्भीर अपराध हो।
भनेको
यो राष्ट्रिय अपराध मात्र होइन, यो अन्तर्राष्ट्रिय अपराध पनि हो।
तर गृहमन्त्रीज्यूले भन्नुभएको छ म यसमा प्रत्यक्ष रूपमा संलग्न छैन, तर कानुन, मैले हजुरलाई कानुनको पाटो अलिकति सोधेँ।
होइन, यसो
जसरी सहसचिव तहका व्यक्तिलाई पक्राउ गरिएको छ भनेर भनिएको छ, उहाँले बयानका क्रममा गृहमन्त्रीको नाम लिनुभयो भनेर भनिएको छ, कानुनमा के व्यवस्था छ? कसैले बयानमा नाम लियो भने त्यो व्यक्ति अनुसन्धान तानिन्छ कि तानिँदैन?
होइन होइन, त्यो त स्वाभाविक हो, त्यो त अनुसन्धानको विधिभित्रै पर्छ, अनुसन्धानको मापदण्डभित्र पर्छ। अनिवार्य रूपमा त्यो व्यक्तिको बयान लिनुपर्छ, बयान लिनुपर्छ। त्यो त कानुनको मापदण्डै त्यही हो, मापदण्ड त्यही हो। त्यस कारणले
भनेको गृहमन्त्रीले कुनै स्पष्टीकरण दिएर पनि उम्किने ठाउँ छैन अब।
त्यो छैन, त्यसको जवाबदेहिता, जिम्मेवारिता। यदि उहाँले चाहिँ जो तपाईँको चाहिँ सहसचिवले जो कुरा व्यक्त गरेको छ नि, गरेर उहाँ के अरे अहिलेको गृहमन्त्री, तपाईँले भनेका गृहमन्त्रीको नामाकरण भएको छ भने उहाँको बयान हुनुपर्छ, उहाँलाई अभियोग दायर हुनुपर्छ, जुन अभियोग दायर हुनुपर्छ र कानुन बमोजिम उहाँ दण्डित हुनुपर्छ अथवा कानुन बमोजिम उहाँ फुर्सद पाउनुपर्छ।
तर बयान कसले लिने सर? नेपालको सम्पूर्ण प्रहरी कमान्ड उहाँको अधिकारमा चल्छ।
होइन, यसो सुन्नुहोस्, होइन त्यो होइन, त्यसो होइन। हामी एउटा व्यक्तिले शासन गरेको भन्ने परिकल्पना नगरौँ।
नेपालको अख्तियारले गृहमन्त्री अथवा प्रधानमन्त्रीलाई बयानमा बोलाउन सक्छ सर?
होइन, बोलाउनु पर्दछ, बोलाउनु पर्दछ। अहिले के छ समस्या भन्नुहुन्छ, अहिले के छ, हामी कहाँ छौँ भने हामी ग्लोबलाइजेसनको कन्टेक्स्टमा छौँ, लिबरलाइजेसनको कन्टेक्स्टमा छौँ, सुप्रा इन्टरनेसनल नेचरको चाहिँ नि इन्टरनेसनल अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घ छ, संयुक्त राष्ट्रसङ्घ छ। अरू केही गर्न पाएनौँ हामीले भने पनि त्यो व्यक्त गरेको विचार के अरे त्यो भोलि कुनै दिन सार्वजनिक होला, उहाँका विरुद्धमा मुद्दा लाग्ला।
त्यही मुद्दाका आधारमा हामीले अरू केही गर्न नसके पनि संयुक्त राष्ट्रसङ्घमा त्यसको पत्राचार गर्न सक्छौँ। 193 संयुक्त राष्ट्रसङ्घका सबै सदस्यहरूका देशहरूमा फलानु मान्छे पनि यसरी मुसिएको भनेर राख्न सक्छौँ। अहिले दिल्लीराम खनालजीले के गर्नुभएको छ? प्रभुराम शर्माका बारेमा संयुक्त राष्ट्रसङ्घका के अरे 5वटा स्थायी मेम्बरका के अरे देशहरूमा के अरे प्रभुराम शर्माले गरेका अपराधको बारेमा जानकारी दिनुभएको छ। अहिले प्रभुराम शर्मा डल्लिएको अवस्थामा, थचिएको अवस्था हो, यहाँको राज्य संयन्त्रले त्यसलाई सम्बोधन गरेन, उहाँको व्यभिचारलाई गरेन, उहाँको भ्रष्टाचारलाई गरेन, उहाँको तस्करीलाई गरेन, उहाँको पदीय दुरुपयोगलाई गरेन। तर परिणाम के भयो भने अन्तर्राष्ट्रिय जगतमा नेपाली सेनाको एउटा चाहिँ प्रधान सेनापति भइसकेको मान्छेको के अरे भइसकेको मान्छेको हैसियत र हालत त आज पुष्टि भयो नि।
भनेको गृहमन्त्रीको पनि अवस्था त्यही हुनेवाला छ।
त्यो त स्वाभाविक रूपमा हुन्छ नि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अभियान चलाएको छ, भिजिट भिजाबाट बाहिर जाने को को हुनुहुन्छ हामीलाई प्रमाण पठाउनुहोस् भनेर उहाँहरूले अभियान चलाउँदाखेरि हजारवटा भन्दा बढी प्रमाण उहाँले जुटाउनु भयो भनेर भनिएको छ।
त्यो राष्ट्रिय होइन, म राष्ट्रिय होइन त्यो होइन, यसो म राष्ट्रिय स्वतन्त्र पार्टीको विवेकमाथि विश्वासै गर्दिनँ, विश्वासमाथि गर्दिनँ, विवेक गर्दिनँ। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीकै रूपमै मान्दिनँ। यहाँ अपराधतान्त्रिक शासन प्रणालीको रूपमा के अरे मुलुकमा गणतान्त्रिक शासन व्यवस्था भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी पार्टीको रूपमा स्थापित भयो। त्यस कारणले म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ के अरे यसले केही गरी खान्छ भन्ने कुरामा पनि विश्वास गर्दिनँ।
भनेको स्वतन्त्र पार्टीको भविष्य छैन।
भूत न भविष्य के छ र त्यो स्वतन्त्र पार्टी भन्यो जसको विचारै छैन, जसको दृष्टिकोणै छैन, जसको हरकतै छैन। अहिले ब्लू क्रान्ति भन्छ। ब्लू क्रान्ति भनेको आज 21औँ शताब्दी हो, 20औँ शताब्दीमा खेतीपाती गर्ने भन्ने कार्यक्रम हो त्यो। त्यो चेतनाले जनताका चाहिँ भ्रम छोड्ने चाहिँ पोलिटिकल पार्टी हुन्छ। त्यसको दृष्टिकोण विचार के हो राष्ट्रिय स्वतन्त्र पार्टीको?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सामाजिक सञ्जालमा आएको वितृष्णाको एउटा हिस्सा मात्रै हो।
अनि राष्ट्रिय मात्रै हो, विचारविहीन हो, दृष्टिकोणविहीन हो, हरकतविहीन हो। एक दिन सौभाग्यवश त्यहाँ उहाँको केन्द्रीय कमिटीले ल्याएर छलफल गराउनु न तपाईँले सक्नुहुन्छ भने।
डाक्टर साहब,
त्यस कारणले चाहिँ नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गरेर चाहिँ केही माखो मर्दैन। जसले आफ्नो पार्टीको सभापतिका के अरे सभापतिलाई संसदमा चाहिँ नि के अरे तपाईँको चाहिँ नि सहकारी ठगीको विषयमा चाहिँ छानबिन समिति भयो, त्यसमा हस्ताक्षर गर्ने योग्यताले चाहिँ नि त्यो त्यसमा चाहिँ त्यो योग्यताले चाहिँ नि के अरे तपाईँको चाहिँ नि मुलुक सञ्चालन हुन्छ र त्यसले सङ्कलन गरेका इभिडेन्स र प्रमाणले चाहिँ नि के अरे अहिलेको गृहमन्त्री चाहिँ नि के अरे तपाईँको चाहिँ नि कानुनको दायरामा आउँछन् भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? कुन चेतनाले कल्पना गर्नुहुन्छ? कुन योग्यताले चाहिँ त्यो कल्पना गर्नुहुन्छ? कुन क्षमताले त्यो गर्नुहुन्छ? आज रवि लामिछानेको जुन अवस्था छ, म बिचरा रवि लामिछाने भन्छु, मैले उहाँको अयोग्यतालाई चाहिँ मेरो के अरे दया कृपा छ, होइन, दया कृपा छ। त्यो योग्यतामा रहेको मान्छेलाई जुन त्यसको कारण के हो? त्यसको कारण एउटा कारण मात्रै हो, उहाँको पार्टीले संसदमा संसदीय भूमिका निर्वाह गर्न नसकेको र उहाँका दुईजना पार्टीका सदस्यले नेपालीमा लेखेको प्रतिवेदन नबुझेका कारणले हो। अनि त्यो योग्यताले अनि के अरे तपाईँले भनेका गृहमन्त्रीका विरुद्धमा चाहिँ कुनै हरकत गर्न सक्छ? त्यो कल्पना गर्नुहुन्छ तपाईँ? त्यो तपाईँले कल्पना गर्नुभयो भने एउटा न्यूनतम मानव चेतना पनि छैन भन्ने कुरा पुष्टि हुन्छ। त्यस कारण त्यो बाटो सम्भव छैन। अब तपाईँ हामीले गर्ने हो क्या, तपाईँको चेतनाले गर्ने हो, मेरो चेतनाले गर्ने हो। यसलाई चाहिँ के गर्ने भने यसलाई राष्ट्रिय न्याय प्रणालीबाट सम्बोधन गर्न सकियो भने त्यसबाट गर्ने, सकिएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने। अन्तर्राष्ट्रियकरण गरिसकेपछि त्यहाँ गम्भीर रूपमा के प्रश्न खडा हुन्छ भने नैतिकताको प्रश्न हुन्छ। भोलि एउटा क्रिया मात्रै तपाईँको चाहिँ नि के अरे भिसा रोक्न सकियो भने मात्रै, भेटिङ लगाउन सकियो भने मात्रै, नेपाल छोडेर बाहिर कुनै पनि देशमा जान बित्तिकै पक्राउ हुने अवस्था सिर्जना गर्यो। हामी करप्सन, एन्टी करप्सन के अरे कन्भेन्सनको चाहिँ नि के अरे पनि मुलुक पनि यो मुलुक पनि के अरे हामी पनि त्यसको पक्षकार हौँ,
भनेको नेपालका भ्रष्ट नेताहरूलाई भाग्नै नमिल्ने कन्डिसन नेपाली जनताले बनाउनु पर्यो।
बनाउनु पर्छ। तपाईँ हामीले बनाउने, नेपाली जनताको पनि विषय नलिनु। तपाईँ हामीले एउटा चाहिँ नि के अरे संयोजनबाट, तपाईँ हाम्रो के अरे चेतनाको संयोजनबाट त्यो किसिमको वातावरण चाहिँ तय गर्ने हो।
अन्तिम प्रश्नको डाक्टर साहब, मान्छे जिउँदै मान्छेलाई इँटा भट्टामा पोलिएको आरोप लागेका अफ्ताब आलमलाई उच्च अदालतले निर्दोष करार गरेर छोडेको छ। यति बेला अदालतको पनि आलोचना भइरहेको छ जनताको तहबाट, र अदालतले प्रमाण किन देखेन भनेर जनताले प्रश्न गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
स्वाभाविक रूपमा नेपालको जुडिसियरीका विषयमा धेरै प्रश्नहरू खडा भएका छन्, धेरै प्रश्नहरू खडा भएका छन्।
र ती प्रश्नहरू के छन् भन्नुहुन्छ भने, ती प्रश्नहरू के छन् भने आम पनि छन्, आम पनि छन्। आम भनेको आम जनताबाट उठ्ने प्रश्नहरू पनि उठेका छन्। र अर्को विषय के छ भन्नुहुन्छ भने 21औं शताब्दीको न्याय प्रणाली, त्यो न्याय प्रणालीका निमित्त त्यो निर्मित संरचनाका भागहरूको बारेमा पनि गम्भीर प्रश्नहरू खडा भएका छन्। यद्यपि अहिले यतिसम्म मात्रै अलिकति अलिकति सान्त्वना के लियौँ भन्नुहुन्छ भने त्यसको विषयमा पनि के अरे त्यसको पनि पुनः परीक्षण हुने अवस्था विद्यमान छ, पुनः परीक्षण हुने अवस्था विद्यमान छ। त्यस कारणले त्यो पुनः परीक्षण हुने अवस्था विद्यमान भएको हुनाले त्यो पुनः परीक्षण भइ नसकेको दिनसम्मका लागि हामी आशावादी हौँ, अपेक्षारत रहौँ र त्यसको हामी केमा विश्वास गरौँ भने न्याय चाहिँ प्राप्त हुन्छ भन्ने कुरामा सम्म विश्वास गरौँ। त्यो किनभने एउटा प्रोसेसमा गइसकेको विषय
भनेको यो विषयलाई सर्वोच्च अदालतमा जाने ठाउँ छ।
जाने ठाउँ छ। अब त्यसको विषयमा जाने ठाउँ बन्द गरिदियो, जाने ठाउँ बन्द गरिदियो अथवा महान्यायाधिवक्ताले मुद्दा नचल्ने निर्णय गरिदियो, त्यो विषय पनि विवादास्पद रहन्छ। र अर्को विषय के भने त्यो विषयलाई सम्मानित सर्वोच्च अदालतले पनि ठिक छ, ठिकै त रहेछ नि भन्यो भने त्यसमा त्यसलाई चाहिँ के अरे तपाईँको कानुनशास्त्रका दृष्टिकोणले, न्यायशास्त्रका दृष्टिकोणले, संविधान र कानुनका दृष्टिकोणले त्यसको बारेमा चर्चा गरौँला, विवेचना गरौँला र हामीलाई के लाग्यो, हामी त्यो दृष्टिकोणबाट हेर्दा पनि कहिलेकाहीँ न्याय भएको र अन्याय भएको अवस्था विद्यमान भयो भने अझ फेरि मैले अघि तपाईँलाई भने हामी कहाँ इन्टरनेसनल कम्युनिटी छ।
तर यो विषय यति बेला यस कारणले पनि यति चर्चामा छ कि योभन्दा केही समय अगाडि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले म अफ्ताब आलमलाई कुनै हालतमा पनि निकाल्छु भनेर भन्नुभएको रहेछ।
त्यो त कस्तो हो भन्नुहुन्छ भने अपराधतान्त्रिक शासन व्यवस्था र अपराधतान्त्रिक शासन व्यवस्थाका शासकहरूको चरित्र नै त्यही हो, चरित्र नै त्यही हो। त्यस कारणले हामीले उनीहरूको जस्तो चरित्र छ त्यही चरित्र प्रवाह गर्नु हुँदैन। हेर्नुहोस् है, मैले उहाँले जोगाउँछु भन्नुभयो, उहाँले त्यो जोगाउँछु भन्नुभयो। कुनै पनि विषयमा सामान्यतया एउटा सभ्य नागरिकले के गर्छ भन्नुहुन्छ भने जब त्यो कुनै पनि व्यक्ति चाहिँ जुडिसियल प्रोसेसमा चाहिँ त्यो प्रवेश गर्छ नि, त्यो जुडिसियल प्रोसेसमा प्रवेश गरिसकेपछि त्यसलाई चर्चा र परिचर्चाको विषय बनाउनु हुँदैन, बनाउनु हुँदैन। यद्यपि हाम्रो कहाँ अहिले के छ भन्नुहुन्छ भने यो एज अ होल प्रणाली अपराधतान्त्रिक शासन प्रणाली भएको हुनाले कहिलेकाहीँ जनताको त्यो जनआवाज छ नि, जनआवाज छ अत्यन्तै व्यवस्थापूर्वक र बाध्यतापूर्वक बाहिर निस्किन्छ क्या, बाहिर निस्किन्छ। अहिले यसको चर्चा परिचर्चा हुनु नहुनु पर्ने विषय हो, तर के भयो भन्नुहुन्छ भने त्यो व्यवस्था त्यो बाध्यताले गर्दाखेरि यो विषय चाहिँ चर्चाको विषय बन्न पुग्यो। यद्यपि अझै पनि आशा गर्ने ठाउँ छ, त्यो आशा गर्ने ठाउँबाट पनि सम्बोधन भएन भने मैले अघि जुन मापदण्ड भनेको छु त्यो मापदण्डबाट हेरौँला, केलाउँला, बुझौँला, सोचौँला, त्यसपछि फर्दर अगाडि कसरी बढ्ने भन्ने विषयमा पनि त्यसको विषयमा पनि एउटा विधिको अवलम्बन गरौँला। 193वटा देशका परराष्ट्र मन्त्रालयमा एउटा पत्राचार गर्नुभएको छ खड्ग प्रसाद ओलीका विरुद्धमा। उहाँले तिनकुनेमा गरेको राज्य आतंकका विषयमा अहिले जुन व्यक्तिहरू थुनामा रहेका जुन विषयहरू छन्, लोकतन्त्र भनेको यस्तो व्यवस्था हो सबैको परीक्षण हुन्छ क्या। प्रधानमन्त्रीले कुर्सीमा बसेर जुन मानव सभ्यताका विरुद्धमा जुन बोलिराख्नु भएको छ त्यो क्रिया नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विरुद्धमा छ भनेर डिल्लीरामजीले निवेदन दिएको कारण थियो। उहाँले जुन उर्दी जारी गर्नुभएको थियो उहाँको उर्दीलाई नेपाली जनताले खारेज गरे, प्रतिकार गरे। त्यसकै आधारमा पनि प्रधानमन्त्रीलाई एक सेकेन्ड पनि प्रधानमन्त्रीको पदमा बस्ने अधिकार छैन। दुरुत्साहन गरिरहनु भएको छ नि, त्यो विषयको पनि परीक्षण हुन्छ। एक दिन हरेकको धैर्यको बाँध टुट्छ क्या। अपराधतन्त्रीलाई के निवेदन गर्न चाहन्छु भने उपयुक्त समय हो यो अत्यन्तै ठुलो भुल हुनेछ। निरङ्कुशता असभ्यताको प्रतिबिम्ब हो। आफूलाई चाहिँ प्रशंसाको चाहिँ भोगो ठान्ने जुन प्रवृत्ति छ नि त्यो निरङ्कुशताको के हो तपाईँको चाहिँ प्रतिबिम्ब हो। कार्ल मार्क्सको भुँडी र प्रचण्डको भुँडी हेर्नुहोस्, केपी ओलीको भुँडी हेर्नुहोस्, माधव नेपालको भुँडी हेर्नुहोस्, झलनाथ खनालको भुँडी हेर्नुहोस्, बाबुराम भट्टराईको तेलमा जेल लगाउने क्रिया हेर्नुहोस्, यिनको कुनै पनि क्रिया त्यो मार्क्सवादीसँग मिल्दैन। यिनीहरू पेटे हुन्। गणतन्त्रका नक्कली अपराधतन्त्रीहरूले चाहिँ शासन व्यवस्था सञ्चालन गरेका हुनाले हरेक क्रिया के हुन्छ भने नक्कली हुन्छ। नातावाद र कृपावादमा रहेकालाई कसरी उनीहरूको पेटलाई सम्बोधन गर्न त्यो मात्र दृष्टिकोण भएको हुनाले अब नेपाली जनताले त्यो बुझ्न के बाध्य भयो भने काङ्ग्रेस भनेको, कम्युनिस्ट भनेको, माओवादी भनेर जुन एउटा दर्शनलाई चाहिँ जुन परिचय बनाइएको छ नि, यी त्यो दर्शनवादी होइन, यिनीहरू अपराधतन्त्री हुन्। यिनीहरू नेपाली जनताका विरुद्धमा छन्, नेपालको राष्ट्रका विरुद्धमा छन्। खड्ग प्रसाद ओलीका एउटा पनि वाक्य मार्क्सवाद र मार्क्सवादमा गरिएका विश्लेषणको एउटा वाक्यसँग पनि उसको आचरण, स्वभाव, हरकत, बोली, शरीर कुनै पनि मिल्दैन क्या। शासकीय नालायकता छ, अनैतिकता छ, अचरित्र छ। यिनीहरू हरेक प्रयास गर्छन् त्यो आफ्नो अपराधिकतालाई चाहिँ ढाकछोप गर्नु, किनभने त्यो अपराधतन्त्रले समयको प्रवाहलाई बुझ्न सक्दैन। यहाँ अहिले नेपाली जनताले परिवर्तनको स्वर्णिम चेतना बोकेका छन्। पुनर्जागरणको एउटा अभियान सिर्जित भएको छ नेपाली जनताको मानसिकतामा। मण्डल राज संस्थालाई अब नेपाली जनताले स्वीकार गर्दैन। गणतन्त्रात्मक शासन प्रणाली र राजसंस्थात्मक शासन प्रणाली राजनीतिक शास्त्रका शासन प्रणालीका सन्दर्भमा दुईवटा दृष्टिकोण हुन्। थोरै समयमा चाहिँ गणतन्त्रको अभ्यासलाई नेपाली जनतालाई आताताई बनायो, मर्न र मार्न विवश र बाध्य बनायो। जनयुद्धका नाममा नेपाली जनताको गर्दन रेटेर चाहिँ पैसा उठाउने क्रिया नै गणतन्त्रात्मक शासन प्रणाली ल्याउने क्रिया हो भन्ने एउटा त्यो स्थापित गर्यो। मुलुकमा रोजगारी सिर्जनाको वातावरण ठप्प बनाएर उत्पादनको क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नि, त्यो जनशक्तिलाई विदेशीकरण हुन बाध्य बनायो। आतंकवादीको चाहिँ भूमिका निर्वाह गरेका बाबुराम भट्टराईले जुन नेपाली जनतामा एउटा कर लगाउने विधिको सुरुवात गर्नुभयो जब उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो अर्थतन्त्रले के हो भने आर्थिक आतंकवादको स्थापना गर्यो। त्यो आर्थिक आतंकवादका कारणले नेपाली जनताको अर्थव्यवस्था जुन छ नि त्यो छिन्न भिन्न र मर्न र मार्न विवश हुने अवस्था जुन सिर्जना गर्यो नि, त्यसले गर्दाखेरि राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणालीको तुलनात्मक अध्ययन भइसकेपछि अब राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त हो भन्ने पुष्टि नेपाली जनताले गरेका कारणले यो जनमत त्यो ढङ्गले सिर्जना भयो। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी भन्ने पार्टी चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल भरिया, गोठाला, हली, भरौटेको हैसियतका अपराधतान्त्रिक राजनीतिक समूहहरू हुन् यिनीहरू। एउटा चेतनाले जुन चाहिँ एउटा जनलहर चाहिँ आएको छ नि, त्यो तथ्यले पनि के पुष्टि गर्छ भने मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली आवश्यक छ, अपरिहार्य छ भन्ने तथ्यलाई स्थापित गर्छ। अयोग्यहरूले के भन्यो भने राष्ट्रसंस्थात्मक शासन प्रणालीको प्रकृति संवैधानिक हुन्छ भने, अब त्यो होइन, राजसंस्था र लोकतन्त्र चाहिँ नेपालको मौलिक पहिचान हो भन्ने तथ्य चाहिँ यसले चाहिँ पुष्टि गर्यो।
डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता खारेजी, सनातन हिन्दू राज्य, संवैधानिक राजतन्त्र स्थापनाको लागि काठमाडौँमा जनलहर उर्लिएको छ। के साँच्चीकै अब परिवर्तन खोजेकै हो त देशले डाक्टर साहब?
स्वाभाविक हो, मुलुकमा गणतन्त्र होइन, यो अपराधतन्त्र हो, यो टपरीवादी शासन व्यवस्था हो, टोरीवादी शासन व्यवस्था हो, यसलाई गणतन्त्र भनिँदैन। नेपालका सन्दर्भमा राष्ट्रसंस्थात्मक शासन प्रणाली अपरिहार्य छ, स्वाभाविक छ र प्राकृतिक छ। नेपाल र नेपाली जनताका निमित्त र नेपालको गौरवका निमित्त पनि, नेपालको इज्जत प्रतिष्ठाका निमित्त पनि यो यति असम्भव भावी पनि छ। फेरि एउटा चेतनाले जुन चाहिँ एउटा जनलहर चाहिँ आएको छ नि, त्यो तथ्यले पनि के पुष्टि गर्छ भने मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली आवश्यक छ, अपरिहार्य छ भन्ने तथ्यलाई स्थापित गर्छ। अब राष्ट्रसंस्थात्मक शासन प्रणालीको प्रकृति कस्तो हुन्छ? जस्तो योभन्दा अगाडि तथाकथित अज्ञानीहरूले, शून्यवादीहरूले, अयोग्यहरूले के भन्यो भने राष्ट्रसंस्थात्मक शासन प्रणालीको प्रकृति संवैधानिक हुन्छ भने, अब त्यो होइन। अब राजसंस्था र लोकतन्त्र चाहिँ नेपालको मौलिक पहिचान हो। नेपालको स्वाभिमान, स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र नेपालीहरूको इज्जत र गौरवका निमित्त चाहिँ राष्ट्रसंस्थात्मक शासन प्रणाली र त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीले लोकतन्त्रको प्रवाह गर्ने शासन प्रणालीको आवश्यकता छ भन्ने तथ्य चाहिँ यसले चाहिँ पुष्टि गर्यो।
राप्रपाले आन्दोलनलाई लिएर एक निष्कर्ष निकालेको छ डाक्टर साहब। सरकार डराएर निषेचित क्षेत्र तोक्यो, एमाले प्रदर्शन गणतन्त्र कमजोर भएको भनेर भनौँ, तर प्रमाण के हो भने एमालेको जुन र्याली थियो त्यो कमजोर भयो, राजावादीको र्याली बलियो भयो, यो नै जनमत सङ्ग्रह पुष्टि भयो। अब यो गणतन्त्र सकियो, हामीले जित्यौँ भनेर राप्रपाले चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ। के यो साँचो होला त डाक्टर साहब?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कस्तो पार्टी हो भन्ने कुरा पहिला बुझ्न आवश्यक छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी भन्ने पार्टी चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल भरिया, गोठाला, हली, भरौटेको हैसियतका अपराधतान्त्रिक राजनीतिक समूहहरू हुन् यिनीहरू। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी के हो भने ती दलालहरूको कुनै दलालीकरण गर्ने, अर्थात् उप प्रधानमन्त्रीको ज्यालामा काम गर्ने मजदुरहरू हो राष्ट्रिय प्रजातन्त्र पार्टीको शासकीय योग्यताको हैसियत चाहिँ।
हजुर
त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपालको पोलिटिकल डेभलपमेन्टमा पोलिटिकल प्रोस्टिट्युसन, पोलिटिकल पोलराइजेसन स्थापित गर्नेमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अर्को विषय पनि हामीले यहाँ के बुझ्न जरुरी छैन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमै रहेका व्यक्तिहरूका कारणले नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय प्रजातन्त्रको स्थापना भएको एउटा पृष्ठभूमि। 2052 सालभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदको तेस्रो संसदीय दलको हैसियत प्राप्त गरिसकेपछि त्यो पार्टीले निर्वाह गरेको राजनीतिक वेश्यावृत्तिको चाहिँ क्रिया, यो राजनीतिक प्रणालीलाई प्रदूषण गर्न जुन भूमिका निर्वाह गर्यो त्यसको लिगेसी बोकेको पार्टी हो। अर्को विषय के हो भने राजेन्द्र लिङ्गदेन यदि राजनीतिक प्राणीका रूपमा आफूलाई स्थापित गर्न चाहन्छन् भने उनले राष्ट्रसंस्थात्मक शासन प्रणालीका बारेमा एउटा समर्थन गर्ने हैसियत त राख्लान्, तर त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त नेतृत्व गर्ने नैतिक हैसियत चाहिँ उनी राख्दैनन्। किन राख्दैनन् भने अहिलेसम्म पञ्चायतलाई गनाउने, प्रजातन्त्रलाई गनाउने र अहिले भनिएको तथाकथित गणतन्त्रलाई गनाउने क्रियामा जति काङ्ग्रेस, एमाले, माओवादीको भूमिका छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि त्यतिकै भूमिका छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र नेपाली जनताका पक्षमा छैन भन्ने तथ्यको पुष्टि के गर्छ भने महाकाली सन्धिमा लिपुलेक, लिम्पियाधुरा र कालापानी अर्थात् महाकालीको चाहिँ मुहान बिन्दु कुन ठाउँ हो भन्ने यकिन नगरिकन महाकाली सम्झौता गरेका कारणले मुलुकको सार्वभौम सत्ता सम्पन्न भूमिको एउटा हैसियतमा एउटा प्रश्न खडा गर्ने जुन अवस्था सिर्जना गर्यो त्यसको मुख्य हिस्सादार भनेको अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा रहेका व्यक्तिहरू हुन्। तथ्यले के पुष्टि गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको हितमा छैन, नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान र भौगोलिक अखण्डताको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन र आतङ्कवादी गणतन्त्रको प्रधानमन्त्री भएको कारणले अर्थात् आतङ्कवाद भारतमा विदेशमा बसेर नेपाली जनताको गर्दन रेड्ने पार्टी, गर्दन रेड्ने व्यक्तिको अन्तर्गतमा उपप्रधानमन्त्रीको हैसियतमा बसेको व्यक्तिले मुलुकको राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त त्यसको नेतृत्व गर्न, त्यसका निमित्त आफू कारिन्दाको रूपमा कार्यरत रहने नैतिक हैसियत, नैतिक जिम्मेवारी, नैतिक उत्तरदायित्व नभएको तथ्य चाहिँ स्थापित हुन्छ। त्यस कारणले जुन व्यक्तिको नाम भन्नुभयो नि, यिनीहरू चाहिँ के हुन् भन्नुहुन्छ भने मैले राजावादीको विभिन्न प्रकारहरू, यो एउटा नौटङ्की हो उसको, राजेन्द्र लिङ्गदेलको, यो नक्कली हो होइन।
राजेन्द्र लिङ्गदेन। तर आन्दोलन त तताइराख्नु भएको छ सडकमा।
अब हो यसै विषयमा म भन्छु, यहाँ अहिले नेपाली जनताले, जो निर्दोष नेपाली जनता छन्, एउटा स्वर्णिम चेतना छ, परिवर्तनको स्वर्णिम चेतना बोकेका छन् र पुनर्जागरणको एउटा अभियान सिर्जित भएको छ नेपाली जनताको के अरे मानसिकतामा हो।
हजुर,
त्यो नेपाली जनताको जुन के अरे स्वर्णिम चेतना छ, त्यो स्वर्णिम चेतनाको प्रवाहीकरण हो यो राजेन्द्र लिङ्गदेलले चाहिँ नेतृत्व गरेका कारणले। अर्को चाहिँ कसैले के अरे अरू त्यस्तै त्यस्तै व्यक्तिहरू जो जो व्यक्तिहरू छन् ती व्यक्तिहरूले चाहिँ के अरे परिवर्तनको चाहिँ के अगाडि चाहिँ मण्डलीहरू। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यी जुन व्यक्तिहरू छन् यिनीहरू भनेको कस्तो हो भन्नुहुन्छ भने मण्डले राजतन्त्र र मण्डल राज संस्थालाई अब नेपाली जनताले स्वीकार गर्दैन। त्यस कारणले मण्डलीहरूबाट चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो नैतिक हैसियतै छैन कि मण्डलीहरूमा, त्यो नैतिक चरित्रै छैन,
ए मण्डलीहरूले बोलाएर आएका होइनन्, यो सत्ताप्रति वितृष्णा भएर स्वस्फूर्त जनताहरू सडकमा आएका हुन् डाक्टर साहब।
होइन, स्वतःस्फूर्त होइन होइन त्यो ठ्याक्कै यो सत्ताप्रति गणतन्त्रको पनि नभनौँ, तर यसलाई कसरी बुझौँ भन्न उपयुक्त हुन्छ भने गणतन्त्र र गणतन्त्रात्मक शासन प्रणाली र राष्ट्रसंस्थात्मक शासन प्रणाली राजनीतिक शास्त्रका के शासन प्रणालीका सन्दर्भमा दुईवटा दृष्टिकोण हुन्।
हजुर हजुर
गणतन्त्रको थोरै समयमा चाहिँ गणतन्त्रको अभ्यासलाई नेपाली जनताले के बनायो भन्दाखेरि नेपाली जनतालाई आताताई बनायो। नेपाली जनतालाई मर्न र मार्न विवश र बाध्य बनायो। एउटा के भन्छ जनयुद्धका नाममा नेपाली जनताको गर्दन रेटेर चाहिँ पैसा उठाउने के अरे पैसा उठाउने क्रिया नै गणतन्त्रात्मक शासन प्रणाली ल्याउने क्रिया हो भन्ने एउटा त्यो स्थापित गर्यो।
हजुर,
अर्को विषय के गर्यो भन्नुहुन्छ भने मुलुकमा रोजगारी सिर्जनाको वातावरण ठप्प बनाएर जसले चाहिँ नि उत्पादनको क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नि, त्यो जनशक्तिलाई विदेशीकरण हुन बाध्य बनायो र विदेशी भूमिमा गएर श्रम गर्न बाध्य बनाइसकेपछि उहाँको पारिवारिक छिन्नभिन्नताको। त्यसपछि अर्को विषय के गर्यो भने विशेष गरिकन यसमा आतङ्कवादीको चाहिँ भूमिका निर्वाह गरेका बाबुराम भट्टराईले जुन नेपाली जनतामा एउटा कर लगाउने विधिको सुरुवात गर्नुभयो जब उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो अर्थतन्त्रले के हो भने आर्थिक आतङ्कवादको स्थापना गर्यो। त्यो आर्थिक आतङ्कवादका कारणले नेपाली जनताको अर्थव्यवस्था जुन छ नि त्यो छिन्न भिन्न र अल्टिमेट अवस्था कस्तो एकदम निर्विकल्प अवस्था चाहिँ मर्न र मार्न विवश हुने अवस्था जुन सिर्जना गर्यो नि, हो त्यो सिर्जना गरिसकेपछि जुन गर्यो नि त्यसले गर्दाखेरि नेपाली जनताका ती के अरे त्यो अवस्थाका कारणले गर्दा एउटा पाटो र अर्को अघि मैले यहाँलाई निवेदन गरेँ जस्तो राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतन्त्रात्मक शासन प्रणालीको अब कम्प्यारेटिभ अध्ययन भयो कि तुलनात्मक अध्ययन भइसकेपछि अब राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त हो भन्ने पुष्टि नेपाली जनताले गरेका कारणले यो जनमत त्यो ढङ्गले सिर्जना भयो।
हजुर। अब यसरी आन्दोलन हुँदै जाने हो भने त आज तेर्सो दिनको आन्दोलन चौथो पाँचौँ छैटौँ दिन आन्दोलन हुँदै जाने हो र सडक तात्रै जाने हो भने त गणतन्त्रवादीहरू पनि झुक्न विवश हुने छन् भन्ने पनि विश्लेषकहरूले बताउँदै आएका छन् नि डाक्टर साहब।
होइन, यसो यी गणतन्त्रवादी भन्दा पनि यी अपराधतन्त्रीका रूपमा परिभाषित गरौँ यिनीहरूलाई। अपराधतन्त्रीका रूपमा यिनीहरूले स्थापनादेखि आजका मितिसम्म, स्थापनादेखि आजका मितिसम्म नेपाली जनताको पक्षमा है र नेपालको मैले अघि यहाँलाई निवेदन गरेँ सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान र भौगोलिक अखण्डताका पक्षमा एउटा पनि क्रिया गरेका छैनन्।
हजुर
त्यस कारणले यिनीहरू के हुन् नेपाली जनताको दृष्टिकोणमा भने यिनीहरू अपराधतन्त्री हुन् र यिनीहरूको एज अ होल हरकत चाहिँ सबै नक्कली छन्।
हजुर
म एउटा तपाईँलाई विनम्रतापूर्वक जानकारी के गरौँ भन्नुहुन्छ भने कार्ल मार्क्सले लेखेको कम्युनिस्ट मेनिफेस्टो र दास क्यापिटल र मार्क्सवादका सम्बन्धमा गरिएका नवमार्क्सवादीहरूले गरेका के अरे व्याख्या, विश्लेषण, संश्लेषण, संवाद, परिसंवाद र निष्कर्ष कुनै पनि एउटा पनि वाक्यले चाहिँ केपी ओलीको भुँडीलाई सम्बोधन गर्दैन, केपी ओलीको क्रियालाई सम्बोधन गर्दैन।
हजुर,
अनि अहिले तपाईँले चाहिँ के पनि बुझ्नु, यिनीहरू यस मैले त्यो टपरीवाद भन्ने जुन शब्द प्रयोग गरिराखेको यो एज अ होल क्रिया जस्तो तपाईँको चाहिँ कार्ल मार्क्सको भुँडी र प्रचण्डको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र केपी ओलीको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र माधव नेपालको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र के अरे झलनाथ खनालको भुँडी हेर्नुहोस्, कार्ल मार्क्सको भुँडी र के अरे बाबुराम भट्टराईको जेल तेलमा जेल लगाउने क्रिया हेर्नुहोस्। त्यस कारणले यिनको कुनै पनि क्रिया त्यो मार्क्सवादीसँग मिल्दैन।
भुँडीवादी मात्र हो।
अब यिनीहरू पेटे हुन्, पेटेवादी, पेटवादी, यिनीहरू कलोवादी हुन्, कलोवादी हुन्।
ए हजुर।
त्यस कारणले यिनीहरू के हो भन्नुहुन्छ भने न गणतन्त्र पनि होइन, गणतन्त्रका नक्कली अपराधतन्त्रीहरूले चाहिँ के अरे शासन व्यवस्था स्थापित सञ्चालन गरेका हुनाले सञ्चालन र त्यो अपराधतन्त्रीहरू र टपरीवादीहरूको के एउटा सबभन्दा ठुलो फन्डामेन्टल विशेषता क्यारेक्टर के हुन्छ भन्नुहुन्छ भने यिनीहरूको चाहिँ हरेक क्रिया के हुन्छ भने नक्कली हुन्छ, अयोग्यतापूर्ण हुन्छ, असक्षमतापूर्ण हुन्छ। यिनीहरूको सेन्टर अफ ग्राभिटी भनेको पेटे हो, पेट प्रणालीले आफ्नो पेटलाई कसरी सम्बोधन गर्ने, मेरो पुस्ताको पेटलाई कसरी सम्बोधन गर्छ, मेरा नातावाद र कृपावादमा रहेकालाई कसरी उनीहरूको पेटलाई सम्बोधन गर्छ भन्ने त्यो मात्र दृष्टिकोण भावनाले अब नेपाली जनताले त्यो बुझ्न के बाध्य भयो भने काङ्ग्रेस भनेको, कम्युनिस्ट भनेको, माओवादी भनेर जुन एउटा चाहिने एउटा दर्शनलाई चाहिँ जुन परिचय बनाइएको छ नि, यी त्यो दर्शनवादी होइनन्, यिनीहरू अपराधतन्त्री हुन्। यिनीहरू नेपाली जनताका विरुद्धमा छन्, नेपालको राष्ट्रका विरुद्धमा छन् र नेपालको स्वाभिमानका विरुद्धमा छन्, सार्वभौम सत्ताका विरुद्धमा छन् भन्ने कुरा स्थापित गरिसकेपछि त्यो जनलहरको चाहिँ स्थापना भयो।
सडकमा नाराहरू गणतन्त्रका विरुद्ध र प्रधानमन्त्रीका विरुद्धमा नाराहरू लाग्नु र सरकारले एकपछि अर्को गलत निर्णयहरू गर्दै जानु। हिजो मात्र के भयो भने डाक्टर साहब, एकजना डिआइजी साहब जसले चाहिँ 50 लाख काण्डमा अनुसन्धान गरिरहेका थिए, उहाँलाई चाहिँ दिउँसो सरुवा गरियो हेडक्वार्टर, फेरि रातारात सार्वजनिक सबै ठाउँतिर विरोध भइसकेपछि फेरि पुनर्स्थापना गरियो अख्तियार दुरुपयोग अनुसन्धानमा। के भएको होला गणतन्त्रवादीहरूलाई?
होइन, यो त के भने शासकीय अयोग्यता, यिनीहरूको असक्षमता, यिनीहरूको मैले अघि तपाईँलाई एउटा शब्द भने नि, यिनका एज अ होल क्रिया एउटा पनि सत्य छैन र एउटा क्रिया पनि अपराधसँग सम्बन्धित नभएको छैन क्या।
हजुर, प्रधानमन्त्री पनि बचाउमा लागिराख्नु भएको छ।
त्यसमा प्रधानमन्त्रीको त कुरै नगर्नुहोस्। मैले भने नि खड्गप्रसाद ओलीले एउटा वाक्य, अघि मैले भने नि खड्गप्रसाद ओलीका एउटा पनि वाक्य मार्क्सवाद र मार्क्सवादमा गरिएका विश्लेषणको एउटा वाक्यसँग पनि उसको आचरण, स्वभाव, हरकत, बोली, शरीर र क्रिया कुनै पनि मिल्दैन क्या।
हजुर
त्यस कारणले मैले यो क्या तपाईँले त्यो विषय भनेको हुँ। त्यस कारणले एउटा मान्छे सरुवा गर्ने अनि त्यो सरुवालाई खारेज गर्ने भन्नुको अर्थ त के हो भन्नुहुन्छ भने यी शासकीय नालायकता छ, अनैतिकता छ, अचरित्र छ, हो त्यो किसिमको पुष्टि हो त्यो विषय।
हजुर
त्यो विषय अर्को विषय के छ भन्नुहुन्छ भने यिनीहरू हरेक प्रयास गर्छन् त्यो आफ्नो अपराधिकतालाई चाहिँ के अरे तपाईँको चाहिँ नै ढाकछोप गर्नु।
हजुर,
तर त्यो विषय के छ भन्नुहुन्छ भने अहिले समयको प्रवाह चाहिँ, किनभने त्यो अपराधतन्त्रले समयको प्रवाहलाई बुझ्न सक्दैन। यो समयको प्रवाहलाई र युगको प्रवाहलाई बुझ्न नसकेको कारणले के गरिएको हो भने त्यो सरुवा गर्ने अनि फिर्ता गर्ने गरियो।
हजुर।
तर समयको जुन युगको जुन विकास छ नि, परिवर्तन छ नि, आइटीबाट एआईतिर गएको जुन परिवर्तन छ नि, त्यसले त्यसलाई थाम्न दिएन र नेपाली जनताको स्वर्णिम चेतनाले त्यसलाई स्वीकार गर्न सकेन। त्यसको परिणाम चाहिँ त्यो हो।
त्यति मात्र होइन, हिजोदेखि सामाजिक सञ्जालमा अर्को विषयले पनि चर्चा पाएको छ। त्यो विषय के हो भने हजुर कानुनको विद्यार्थी पनि हो, हजुरलाई विशेष प्रश्न पनि हो यो। नेपाली काङ्ग्रेसका पूर्व सांसद अब्ताल आलमलाई उच्च अदालतले सफाई दिएको छ। दुईजना न्यायाधीश खुसी प्रसाद थारू र अर्जुन महर्जन विवादमा पनि तानिएका छन्। डाक्टर साहब, जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाएर हत्या गर्ने व्यक्तिलाई न्यायाधीश द्वयले यसरी सफाई दिनुमा माथिको दबाब होला या लेनदेन होला या स्वविवेकले सफाई दिएको होला, के होला यसमा डाक्टर साहब?
अब संरचनागत रूपमा अहिले न्यायपालिकालाई तपाईँले हेर्नुभयो भने
हजुर
संरचनात्मक रूपमा हेर्नुभयो भने अहिले न्यायपालिकाभित्र एउटा ठुलो आवाज चाहिँ के स्थापना हुन लागेको छ भने यो काङ्ग्रेसको इजलास अर्थात् यो माओवादीको इजलास अथवा चाहिँ एमाले र काङ्ग्रेसको इजलास भनेर त्यसरी अब मान्छेले के गर्न लाग्यो भने त्यो न्यायाधीशको क्रियालाई चाहिँ के अरे परिभाषित गर्न लाग्यो।
हजुर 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 छुट्याउन थाले। हजुर, सामाजिक सञ्जालमा पनि खुसीराम थारूलाई काङ्ग्रेसका न्यायाधीश भनेर परिभाषित गरेका छन्।
होइन, जताततै होइन गरेका छन्। दुर्भाग्यवश के हुन्छ भन्नुहुन्छ भने जो कर्ता छ नि त्यो कर्ताको योग्यता, क्षमता, दक्षता, प्रबलता, काबिलताका कारणले त्यो पदस्थापनलाई पुष्टि हुने कारणले त्यो पदस्थापनमा पुगेको भए त्यसलाई लाज, घिन भन्ने चिज रहन्थ्यो क्या।
हजुर हजुर हजुर
त्यसको कुनै पनि क्रिया त्यो पदका निमित्त के अरे सार्थक सम्बन्ध राख्दैन।
ए
त्यस कारणले उसलाई लाजै छैन। तपाईँ नाङ्गिनु भयो भने तपाईँलाई के लाज हुन्छ? तपाईँ लुगा लगाइरहनु भएको छ, त्यस कारणले तपाईँलाई लाज भन्ने चिज याद छ होइन।
हजुर
त्यस कारण एउटा त्यो व्यवस्थापूर्ण, एउटा व्यवस्थापूर्ण चाहिँ अवस्था, एउटा त्यो विषय रहेको छ हामीसँग। अर्को विषय के छ भन्नुहुन्छ भने जसरी नियुक्ति हुन्छ, नियुक्ति हुने मान्छे अहिले राजनीतिक दलका कार्यकर्ताहरू छन्।
हजुर
अधिकांश व्यक्तिहरू राजनीतिक दलसँग आबद्धता छ।
हजुर
एउटा त्यो नियुक्ति हुने मान्छेलाई पनि बडो ठुलो नैतिक सङ्कट के छ भन्नुहुन्छ भने जसले नियुक्ति गर्यो त्यसको परीक्षण गर्ने हैसियत राख्दैन त्यसले।
ए
जसले नियुक्ति गर्यो त्यो नियुक्तिकर्ताको चाहिँ परीक्षण गर्न सक्दैन। अघि यहाँले भनेको बमोजिम त्यो जो मान्छेको नाम तपाईँले लिनुभयो, जुन पार्टीको नाम लिनुभयो, त्यो पार्टीको कार्य के अरे एउटा के अरे नेता भनेर परिचय भएको मान्छेको परीक्षणै गर्न सक्दैन क्या।
हजुर, त्यो त हामीले मात्र भनेका होइनौँ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि एउटा साझा सवालमा काङ्ग्रेसका लेखकले नै नाम बोकेर आएका हुन्, सिफारिस गरेका हुन् भनेर प्रश्न भन्नुभयो।
त्यो त त्यो मानव हो प्रश्न भनेर। अब त्यो त्यसमा के सम्बन्ध के हुन्छ भन्नुहुन्छ भने तपाईँ हामी पनि कहिलेकाहीँ मानवीय सङ्कटमा पर्छौँ क्या।
हजुर
तपाईँको र मेरो जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्धलाई त्यो ठाउँमा पुगेको भनौँ न, न्याय अदालतमा पुगेको व्यक्तिले के भन्नुपर्छ भने, मैले त अझ भर्खर के सुन्दै थिएँ भने उहाँलाई सर्वोच्च अदालतमा ल्याउनेका प्रयोजनका लागि यो क्रिया भएको छ है भन्ने पनि मैले के साथीभाइहरूले त्यो बजारमा चाहिँ त्यो किसिमको चर्चा सुनेको थिएँ।
हजुर हजुर हजुर
अब कति सत्य हो कति गलत हो त्यो कुरा थाहा छैन, तर उहाँको सरुवाका प्रश्नका सन्दर्भमा अनि त्यसपछि गएर उहाँले योभन्दा अगाडि गरेका क्रियाका सन्दर्भमा पनि त्यो चर्चा परिचर्चा हुने गरेको चाहिँ अहिले बजारमा मैले आज बिहान मात्रै यस्तो किसिमको चर्चा रहेछ नि भन्ने विषय सुनेको थिएँ।
ए हजुर हजुर हजुर
यद्यपि मैले यहाँलाई के आश्वस्त पारेँ भने अहिलेकै त्यो जुन न्यायिक संरचना छ त्यो न्यायिक संरचनाले उसले गरेको, जसले गर्यो, जुन फैसला गर्यो, जुन अदालतबाट जुन फैसला भयो त्यो फैसलाको परीक्षण हुने ठाउँ अहिले पनि जीवित छ, सर्वोच्च अदालत जीवित छ।
हजुर सर्वोच्च अदालत। त्यति मात्र होइन, युवराज सफलले त न्यायिक समितिमा मुद्दा नै हालेका छन्, दुईजना न्यायाधीशलाई बर्खास्त गरिपाउँ र छानबिन गरिपाउँ भनेर।
छैन। अब त्यसमा त्यो परिषदको भूमिका के हुन्छ र त्यसको परीक्षण के हुन्छ र त्यो मुद्दाका सन्दर्भमा महाधिवक्ता कार्यालयको भूमिका के रहन्छ?
बारले त विज्ञप्ति निकालिसक्यो, न्यायाधीशका विरुद्धमा बोल्न पाइँदैन, न्यायाधीशका विरुद्धमा बोल्नेहरूलाई मानहानिको मुद्दा लाग्छ, न्यायाधीशले गरेको काम ठिक छ भनेर त्यहाँको बारले निकालिसक्यो,
होइन, त्यो यता सुन्नुहोस्, त्यो बारले चाहिँ त्यो विषयमा के अरे निर्देशनात्मक आदेश जारी गर्ने बारलाई त्यो हैसियत छैन।
बचाउ गरे। ए हजुर
त्यो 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 कुराहरूलाई कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने त्यो अयोग्यहरूले त्यो के अरे निरङ्कुशता छ नि, निरङ्कुशता अयोग्यहरूको हतियार हो क्या, निरङ्कुशता असक्षमहरूको हतियार हो,
हजुर हजुर
निरङ्कुशता असभ्यताको प्रतिबिम्ब हो। त्यस कारणले चाहिँ नि त्यो कसैले निषेध गरेको छ, त्यो गरेको छ भने त्यो कुराहरू मान्ने विषय हुँदैन। हुन्छ के भन्नुहुन्छ भने न्यायाधीशले गरेको जुन फैसला छ त्यसको मूल्याङ्कन न्यायशास्त्रका आधारमा त्यसको चाहिँ समालोचना आलोचना गर्न पाइँदैन, तर न्यायशास्त्रका दृष्टिकोणले त्यसको समालोचना गर्न पाइन्छ, कानुन शास्त्रका दृष्टिकोणले त्यसलाई चाहिँ समालोचना गर्न पाइन्छ।
हजुर
एकाडेमिक डिस्कोर्स विशुद्ध बौद्धिक क्षमताका आधारमा त्यसको समालोचना गर्न पाइन्छ।
हजुर।
तर त्यसबाट त्यो समालोचनाले अस्वस्थ वातावरण चाहिँ निर्माण गर्नु हुँदैन। अर्थात् त्यसले कसैको हानि गर्ने, कसैको क्षति पुग्ने, कसैको चरित्र हत्या हुने त्यो क्रिया गर्न पाइँदैन। तर अर्को विषय के हुन्छ, संविधान र कानुनका दृष्टिकोणबाट र न्यायिक मान्यता र सर्वोच्च अदालतले प्रतिपादन गरेको विधिशास्त्रका आधारबाट त्यो फैसलाको विषयमा चाहिँ के अरे समालोचना गर्न पाइन्छ। त्यो एकाडेमिक डिस्कोर्स पनि एउटा के अरे लिगल डिस्कोर्स पनि हो। कसैले त्यो भन्यो, त्यसको कसैले
राम्रोलाई राम्रो भन्न सकिन्छ भने नराम्रोलाई नराम्रो पनि भन्न सकिन्छ।
नराम्रो पनि भन्न सकिन्छ। सधैँ प्रशंसा योग्य भनेको निरङ्कुशताको चाहिँ के हो तपाईँको चरित्र हो।
हजुर
सधैँ प्रशंसाको के अरे आफूलाई चाहिँ प्रशंसाको चाहिँ भोगो ठान्ने जुन प्रवृत्ति छ नि, त्यो निरङ्कुशताको के हो तपाईँको चाहिँ प्रतिबिम्ब हो।
हजुर
त्यस कारणले जबसम्म समालोचना भएन भने त्यो अगाडि बढ्नै सक्दैन, त्यो यथास्थितिमा रहन्छ। त्यस कारणले परिवर्तनका निमित्त, विकासका निमित्त, रूपान्तरणका निमित्त, सुशासनका निमित्त, सुख शान्ति र समृद्धिका निमित्त पनि के हुन्छ भन्नुहुन्छ भने समालोचनाको आवश्यकता हुन्छ, अपरिहार्यता रहन्छ। त्यस कारणले चाहिँ समालोचनाको विषय कसैसँग चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो आर्टिफिसियल चाहिँ नि के अरे सम्बन्ध देखाएर चाहिँ नि निषेध गर्ने काम चाहिँ गैर संवैधानिक र गैर कानुनी विषयवस्तु हो।
हजुर
यद्यपि त्यो विषयका मुद्दाका सन्दर्भमा के हो भन्नुहुन्छ भने अहिले त्यति धेरै आलोचना गरिहाल्नुपर्ने अथवा त्यसमा तर्क वितर्क झिकिरहनुपर्ने, कसैको पृष्ठभूमिलाई ल्याएर त्यो फैसलामा भइराखेको विषयवस्तुसँग जोडिराख्नुपर्ने र कसको बिचको सम्बन्धलाई ल्याएर यो फैसला यस्तो हो भनेर अनुमान गरिराख्नुपर्ने अवस्था विद्यमान छैन। र अर्को विषय पनि हामी कहाँ के अभ्यास, मैले चाहिँ वास्तवमा यो अभ्यासको सुरुवात म के अरे अभ्यासको सुरुवात हुनुपर्दछ भन्ने सायद अरूभन्दा अगाडि मैले चाहिँ के स्थापित गरेको छु भने हामी कहाँ चाहिँ हामी उत्तराधुनिक कालमा छौँ, न्यू टेक्सुअलिजममा छौँ, प्रविधि हामीसँग पर्याप्त छ, हामी आर्टिफिसियल इन्टेलिजेन्सको के अरे एजेन्डाको अधीनस्थ छौँ। यसकै पृष्ठभूमिमा हामी कहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घ छ, इन्टरनेसनल कम्युनिटीहरू छन्। त्यो संयुक्त राष्ट्रसङ्घको एउटा ठुलो फ्रेमभित्र हामी पनि एउटा सानो हिस्सामा हाम्रो पनि चाहिँ के अरे के सामान्यतया हैसियत छ।
हजुर।
त्यस कारणले यो विषयमा हाम्रो सर्वोच्च अदालतले पनि त्यही पार्टिकुलर विषयमा होइन, त्यो विषय चाहिँ एउटा हाम्रो संवैधानिक मापदण्ड अनुसार सम्बोधन गर्न सकेन भने त्यसको पनि परीक्षण हुने अवस्था ठाउँहरू छन्। जस्तो इन्टरनेसनल कम्युनिटी छ, संयुक्त राष्ट्रसङ्घ छ, विश्वका 193 देशहरू छन्। त्यस कारणले त्यो फैसला चाहिँ नि तपाईँले हामीलाई इम्पार्सियल लागेन, इन्डिपेन्डेन्ट लागेन, कम्पिटेन्ट लागेन भने त्यो विषयमा प्रश्न उठाउने ठाउँहरू पनि छन् क्या,
पीडकलाई जान अरू ठाउँ पनि खुल्ला छन्, बन्द भएका छैनन्।
त्यो खुला छ, त्यसका बन्द हुँदैन त्यो।
हजुर।
र न्यायको लडाइँ भनेको यस्तो लडाइँ हो जसको अन्तै छैन।
ए
त्यो हामीले त्यसरी न्यायको लडाइँको अन्त्य चाहिँ अन्त्य छैन जति बेलासम्म न्याय प्राप्त गरेको सम्बन्धित पक्षले अनुभूत गर्दैन।
तर ढिलो न्याय पाउनु भनेको त न्याय नपाउनु बराबर हो भनेर भन्छ नि डाक्टर।
त्यस न्याय नपाउनु तर के हुन्छ भने लडाइँकै कन्टेस्टमा मैले त्यसलाई मैले विवेचना गर्न खोजेको हुँ।
हजुर
अनि त्यसपछि अर्को विषय चाहिँ यसमा अर्को पनि के जोडिएर आउँछ भन्नुहुन्छ भने अब चाहिँ के छ भने हामीले जुन क्रिया गर्छौँ नि, जस्तो एक दुईवटा विषयहरू छन्, जस्तो एउटा सामाजिक अभियन्ताले एउटा कुनै पार्टिकुलर विषयमा 193वटा देशका परराष्ट्र मन्त्रालयमा एउटा के अरे पत्राचार गर्नुभएको छ।
हजुर
हिजो भर्खर मात्र एउटा चाहिँ सामाजिक अभियन्ताले के गर्नुभयो भन्नुहुन्छ भने, ओ हिजो चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीका विरुद्धमा उहाँले तिनकुनेमा गरेको राज्य आतङ्कका विषयमा र राज्य आतङ्कका विषयमा जुन यो व्यक्तिहरूले चाहिँ के अरे तपाईँको चाहिँ नि अनि अहिले जुन व्यक्तिहरू थुनामा राखेका जुन विषयहरू छन्, राजावादीका नाममा जुन थुनामा राखिएको त्यो विषयमा हजुर
दिल्लीराम खनालले हिजो एउटा सुनिएको थियो। हजुर हजुर हजुर, के विषय हो डाक्टर साहब त्यो? हजुर हजुर, त्यति मात्र होइन, दिल्लीराम खनालले अहिलेका बहालवाला प्रधान के अरे आर्मी चिफको विरुद्धमा पनि रिट हालेका छौँ भनेर हिजोको अन्तर्वार्तामा भन्नुभएको थियो। बहालवाला चिफको बारेमा पनि त्यसरी बोल्न मिल्छ र डाक्टर साहब?
होइन त्यो विषय त मैले सुनिनँ, त्यो विषय चाहिँ मैले उहाँको सुनेको छैन।
हजुर, ए हजुर,
उहाँको विषयमा हाल्न नसक्ने भन्ने होइन।
ए हजुर,
मैले भने लोकतन्त्र भनेको यस्तो व्यवस्था हो, त्यो व्यवस्थामा सबैको परीक्षण हुन्छ क्या, सबैको परीक्षण हुन्छ।
हजुर, ए हजुर
दुर्भाग्यवश हामी कहाँ के छ भने शासकीय आपराधिकताका कारणले, पदस्थापनको आपराधिकताका कारणले, आग्रही पूर्वाग्रही र दुराग्रहीका कारणले अपराधीलाई निअपराधीको परीक्षण गर्ने विधिको विकास भएको छ क्या अहिले, विधिको विकास भएको छ। त्यस कारणले कुनै पनि अपराधतन्त्री अपराधका विषय र त्यसले गरेका चाहिँ नि अपराधका विषयमा परीक्षणका विषय हुन्छन्।
हजुर, बोल्न पाइन्छ, आवाज उठाउन पाइन्छ।
होइन, सबै चिज गर्न पाइन्छ। त्यो संविधान पद्धत स्वतन्त्रताको हक हो।
हजुर
अझ अर्को विषय पनि के हो भन्नुहुन्छ भने संविधानको धारा 48 बमोजिम नागरिक कर्तव्य पनि हो। दिल्लीरामजीले जुन प्रश्न उठाउनु भएको छ, जस्तो उदाहरणकै रूपमा तपाईँले चाहिँ नि प्रभुराम शर्माकै विषयमा भन्नुभयो नि, प्रभुराम शर्माको नागरिकताको विषयलाई नागरिकता हेर्ने अधिकार दिल्लीराम खनाललाई छ।
हजुर,
किनभने दिल्लीराम खनालको करबाट प्रभुराम शर्माले चाहिँ के अरे तलब र पेन्सन प्राप्त गरेको छ। त्यस कारणले प्रभुराम शर्माको नागरिकता, त्यसको मात्र होइन, त्यसको सम्धिको नागरिकता, देव सुवेदीको नागरिकता
अदालतले दुइटैको नागरिकता ल्याएर उपस्थित हुनु भनेर आदेश गरिसकेको छ होइन डाक्टर साहब?
त्यो विषय पनि छ। त्यस कारणले त्यो नागरिकता हेर्ने अधिकार चाहिँ दिल्लीराम खनालजीलाई संविधानले निर्दिष्ट गरेको छ, कानुनले निर्दिष्ट गरेको छ, न्यायिक मापदण्डले निर्दिष्ट गरेको छ, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताले त्यो कुरालाई सुनिश्चित गरेको छ।
ए
त्यस कारणले हरेक व्यक्ति क्या तपाईँको चाहिँ लोकतन्त्रमा परीक्षणका लागि योग्य हुन्छ र परीक्षण गरिनुपर्छ। यदि गरिएन भने त्यो लोकतन्त्रका विरुद्धमा, मानवाधिकारका विरुद्धमा, नागरिक सर्वोच्चताका विरुद्धमा र विधिको शासनको विरुद्धको हरकत हुन्छ।
ए हजुर, गणतन्त्रका मस्याहुँ भन्नेहरू एकपछि अर्को राष्ट्र र जनता विरुद्ध महालुटमा संलग्न भएको आरोपहरू बढ्दै गएपछि गणतन्त्रको रक्षा कसरी कसले गर्ने डाक्टर साहब?
होइन, अब यो गणतन्त्रको रक्षा हुँदैन, यसको जग पनि थिएन। हिजो एउटा के थियो भन्नुहुन्छ भने मैले अघि एउटा वाक्य भने, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालित्वमा भतुवाईमा कलो खाएर यहाँ के अरे एउटा ड्रामेटिक रूपमा एउटा आर्टिस्टिक भ्यालुका साथमा चाहिँ भनिएको व्यवस्थालाई गणतन्त्र भनियो।
हजुर हजुर हजुर
यो वास्तवमा गणतन्त्र पनि थिएन। त्यस कारण यसको त संरक्षणै हुँदैन। अबको उपाय भनेको के हो भने सरेन्डर गर्ने, गणतन्त्रवादीहरूले सरेन्डर गर्ने नेपाली जनताका सामु र इतिहासको विरासत बोकेको,
हजुर।
त्यो को इतिहास भन्दाखेरि यो पृथ्वी ब्रह्माण्डमा पूर्वीय सभ्यताको विरासत बोकेको राजसंस्थात्मक शासन प्रणाली जुन नेपालमा शाहवंशीय राजसंस्थात्मक जुन शासन प्रणाली छ त्यस कहाँ गएर सरेन्डर गर्ने, आफ्ना पाप र पुण्यलाई कानुन बमोजिम चाहिँ पखाल्ने, कानुन बमोजिम चाहिँ हिजो गरेको भ्रष्टाचार, हिजो गरेको तस्कर, हिजो गरेको चाहिँ दुरुपयोग, के अरे दुरुपयोग, यी विषयहरूलाई पखाल्ने अब त्यो बाटो मात्र बाँकी छ। त्यस कारण यो संरक्षणको प्रश्नै छैन। अहिले नेपाली जनताको जुन स्वर्णिम चेतनाले 2-4 दिनमै जुन क्रिया देखिएको छ नि, अब के भयो भन्नुहुन्छ भने यसको संरक्षण हुन सक्दैन र सकिँदैन भन्ने कुरालाई चाहिँ पुष्टि गरेको छ।
यति धेरै आरोप लागेका गृहमन्त्रीले राजीनामा दिन त मानेका छैनन् भने पुरा सबै सत्ता कसरी चाहिँ सरेन्डर गर्न सक्छ?
होइन, परिणाम के हुन्छ भन्नुहुन्छ भने परिणाम त मैले यसो भनिराखेको छु।
हजुर
संसारमा कुनै पनि अपराधीले ऊ संरक्षित भयो होला, के अरे सम्वर्धन पनि भयो होला, प्रवर्धन पनि भयो होला, सम्मान पनि प्राप्त गर्यो होला, तर त्यही जीवनकालमा दण्डित भएका इतिहास पर्याप्त इतिहासहरू छन्।
हजुर हजुर
त्यस कारणले तपाईँहरूले चाहिँ त्यो के अरे अब त्यो चाहिँ संरक्षण हुने जुन संरक्षण जुन भइराखेको छ त्यो संरक्षणका विषयले चाहिँ उहाँ सधैँभरि संरक्षित भइराख्नुहुन्छ भन्ने विषय जीवित रहँदैन।
हजुर। हजुर।
त्यस कारणले अब के छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा उहाँ कानुनको दायरामा आउनुहुन्छ, स्वाभाविक रूपमा आउनुहुन्छ। यो विधिबाट आएन भने अर्को विधिबाट पनि उहाँ चाहिँ कानुनको दायरामा आउनुहुन्छ।
जनताहरूको प्रश्न के छ भने डाक्टर साहब, अहिले विदेशबाट बागसमा फर्किने लासहरू 50 लाखे भिजिट भिसामा गएका हुन् कि होइनन्, यो सबै छानबिन गरेर जसको पालामा पठाइएको थियो ती सबैलाई दोषी ठहर गरेर जेल कोच्नुपर्छ भनेर अहिले सामाजिक सञ्जालमा आवाज उठाउन थालेका छन्।
हो हो, अब त स्वाभाविक हो नि त्यो त। त्यो एक दिन हामी मान्छे हौँ, हामी प्राणी हौँ, एक दिन हरेकको धैर्यको बाँध टुट्छ क्या।
हजुर
त्यो धैर्यको बाँध जुन दिन टुट्छ नि, त्यो तपाईँ हामीले नसोचेका भन्दा धेरै ठुला ठुला क्रियाहरू पनि हुन्छ।
हजुर
त्यस कारणले म अपराधतन्त्रीलाई के निवेदन गर्न चाहन्छु भने टपरीवादीहरूलाई, टोरीवादीहरूलाई, अपराधतन्त्रीहरूलाई, दासहरूलाई, दलालहरूलाई, भरियाहरूलाई के निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने
हजुर।
उपयुक्त समय हो यो, उपयुक्त समय हो। यो उपयुक्त समयकोमा उपयुक्त निर्णय गर्न सकिएन भने पुस्ता पुस्तान्तरणका निमित्त, पुस्तान्तरणका लागि यो अत्यन्तै ठुलो भुल हुनेछ। त्यसकारण त्यही सरह त्यसमा कुनै निसन्देह छैन, किनभने पृष्ठभूमिले, रमेश लेखकको पृष्ठभूमिले त्यो क्रिया गरेका होइनन् भन्ने कुरामा क्यारे शङ्का नगर्नुपर्ने कुनै पनि कारण छैन। त्यस कारणले इमान्दारिताका साथ उहाँले त्यो विषयलाई सम्बोधन गर्नुपर्छ र आफूले आफैलाई कानुनको दायरामा ल्याउने बाटो प्रशस्त गर्नुपर्छ। गर्न सकेन भने नेपाली जनताको धैर्यताको बाँध टुट्यो भने त्यसको परिणाम अत्यन्तै नकारात्मक हुन्छ।
देशका अभिभावक, देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पोखराको युवा सङ्घको कार्यक्रममा आन्दोलनमा कुनै प्रोटोकल पनि हुँदैन, आन्दोलनमा कुनै ल एन्ड ल अर्डर पनि हुँदैन, आन्दोलनमा चाहिँ धुलो पिठो बनाउने हो राजावादीलाई भनेर भाषण गरेका थिए, निर्देशन दिएका थिए। त्यसो हो भने त तीन कुने घटनामा जुन तीन कुनेमा घटना घट्यो त्यो पनि आन्दोलनमा कुनै प्रोटोकल हुँदैन, आन्दोलनमा जे पनि हुन्छ भनेर अदालतमा भन्न पाउने कि नपाउने?
होइन, त्यो जुन व्यक्तिको नाम लिनुभयो त्यसको अयोग्यताको त के चर्चा गर्नु, त्यसको असक्षताको के चर्चा गर्नु, त्यसले होइन होइन त्यो त होइन होइन मैले त्यो भनेको त्यो त अत्यन्तै जघन्य अपराध हो।
तर त्यसरी रोडमा धुलो पिठो बनाउँछु भनेर कहाँ भन्न पाइन्छ र डाक्टर साहब?
त्यसकै विरुद्धमा डिल्लीराम खनालजीले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई आमन्त्रण गर्नुभयो।
ए हजुर,
प्रधानमन्त्रीले को कुर्सीमा बसेर जुन मानव सभ्यताका विरुद्धमा जुन बोलिराख्नु भएको छ त्यो क्रिया नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताका विरुद्धमा छ भनेर डिल्लीरामजीले निवेदन दिएको कारण त्यो
देशका प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्न भन्न पाइन्छ भने साधारण जनताले पनि त भन्न पाउनु पर्यो नि।
हो। त्यो विषय तर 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 उहाँको नैतिकता छ, अझै पनि केही बचेखुचेको नैतिकता छ भने उहाँले जुन उर्दी जारी गर्नुभएको थियो त्यो जारी गरेको उर्दीको क्रियान्वयन कुन ढङ्गबाट भयो हो, त्यो कुन ढङ्गबाट भयो भन्दाखेरि उहाँको उर्दीलाई नेपाली जनताले खारेज गरे, अस्वीकार गरे, प्रतिकार गरे, प्रतिवाद गरे र जुन उपस्थिति त्यहाँ चाहिँ नि के अरे तपाईँको आफ्नो के अरे दलालहरूलाई, के अरे तपाईँको आफ्नो त्यो आपराधिक समूहहरूलाई जुन निर्देशन दिएको थियो त्यो आपराधिक समूहले प्राप्त गरेको निर्देशन क्रियान्वयन भएन।
हजुर हजुर
त्यसकै आधारमा पनि प्रधानमन्त्रीलाई एक सेकेन्ड पनि प्रधानमन्त्रीको पदमा बस्ने अधिकार छैन। तर दुर्भाग्यवश हामी मानव सभ्यताको त्यो असभ्यतामूलक युगमा र यस्तो किसिमको शासकीय अयोग्यता भएका व्यक्तिहरूलाई नेपाली जनताले जुन एकपटक महान भुल गरेका छन्, गरेको परिणाम आजको यो परिणाम हो। त्यस कारणले कुनै पनि मान्छे आज एक दिन असभ्य समाजमा उन्मुक्ति त प्राप्त गर्ला, तर अत्यन्त थोरै हो त्यो।
हजुर।
त्यस कारणले यो विषयको पनि परीक्षण हुन्छ। खड्गप्रसाद ओलीले बोलेका ती के अरे ती बोलेका ती
विवादित शब्दहरू।
आपराधिक, विवादित होइन, आपराधिक शब्दहरू जुन छन् नि, आपराधिक क्रियाका निमित्त जुन चाहिँ एउटा चाहिँ दुरुत्साहन गरिरहनु भएको छ नि, त्यो विषयको पनि परीक्षण हुन्छ।
हजुर, अदालतमा पनि त्यो कुरो भोलि पर्सि उठ्ला नि तीन कुने घटनासँग जोडेर।
होइन, राष्ट्रिय मानवाधिकार आयोगले स्थापित गरिसक्यो।
मानव अधिकारको कार्यक्रममा त जाँदै जानु भएन प्रधानमन्त्रीज्यू।
होइन, राष्ट्रिय मानवाधिकारले भन्यो संविधान बमोजिम स्थापित भएको अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा बढी मर्यादित संस्था, नेपालकै कानुन बमोजिम पनि अरू संवैधानिक आयोगभन्दा राष्ट्रिय मानवाधिकार आयोगको के अरे त्यो राष्ट्रिय मानवाधिकार आयोगको जुन काम कर्तव्य र अधिकारको जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमिलाई चाहिँ मध्यनजर गरेर सबैभन्दा गरिमामय र गौरवमय संस्था हो राष्ट्रिय मानवाधिकार आयोग।
हजुर।
अझ यद्यपि अहिले चाहिँ त्यहाँ जुन मान्य सदस्यहरू हुनुहुन्छ, म सबैलाई त भन्दिनँ, त्यो एक दुईजना जुन मान्य के अरे मान्य अध्यक्षजी हुनुहुन्छ, त्यो सर्वोच्च अदालतको एक नम्बर न्यायाधीशबाट अवकाश प्राप्त गर्नुभएको, अत्यन्तै विवेकशील, अत्यन्तै के अरे ज्ञानशील त्यस्तो अर्को चाहिँ मान्य सदस्य लिली थापा पनि हुनुहुन्छ।
ए
उहाँ यो विश्व जगतमा एउटा यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ त्यहाँ त्यो लिली थापा चाहिँ मान्य सदस्य, त्यस्ता व्यक्ति भएको जुन राष्ट्रिय मानवाधिकार आयोग छ नि, त्यो राष्ट्रिय मानवाधिकार आयोगले के भन्यो तपाईँको भन्नुहुन्छ भने प्रधानमन्त्रीका ती क्रियाहरूको बारेमा चाहिँ गम्भीर प्रश्न खडा गर्यो, गम्भीर प्रश्न खडा।
हजुर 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 हजुर।
अहिले मानव अधिकारको चाहिँ विषय के हो भन्नुहुन्छ भने मानव अधिकारको विषय भनेको मानव नैतिकताको प्रश्नलाई बिम्ब गर्छ, मानवको मानवीयतालाई बिम्ब गर्छ। त्यो नैतिकता र मानवीयतालाई कानुनको दृष्टिमा परीक्षण गर्छ। त्यो कानुनलाई पनि मानिसको नैतिकता र मानिसको आचरणबाट त्यसको परीक्षण गर्छ। त्यो गर्ने आयोगले प्रधानमन्त्रीको क्रिया संविधान विपरीत छ, कानुन विपरीत छ, नेपाल पक्ष भएका मानवाधिकार र मानवीय कानुनका सन्धि सम्झौताहरूका विरुद्धमा छ भन्ने स्थापित गरिसक्यो।
त्यो भने लगत्तै मानवाधिकार आयोगमा एउटा कार्यक्रम थियो, प्रधानमन्त्री त्यो कार्यक्रममा जानु भएन, अस्वीकार गर्नुभयो।
त्यो नैतिक साहस देखाउनु भएन, नैतिक साहस देखाउनु। प्रधानमन्त्रीका चाहिँ आचरणहरू अहिलेको शासकीय योग्यताका मापदण्ड भनेको दुई चारवटा हुन् के, धेरै विषय छन्।
हजुर,
जस्तो एउटा के विषय छ भन्नुहुन्छ भने विधिको शासन मुलुक कानुन अनुसार सञ्चालन भएको छ कि छैन भन्ने एउटा आधार, अर्को आधार मानव अधिकारको सम्मान भएको छ कि छैन भन्ने अर्को आधार शासकीय योग्यताका आधारहरू हुन्। त्यसपछि अर्को विषय लोकतन्त्र र प्रजातन्त्र भनिने शासन प्रणालीमा चाहिँ नागरिक सर्वोच्चता स्थापित भएको छ कि छैन हरेक क्रियाले भन्ने विषयको एउटा त्यो विषय रहन्छ। त्यसकारणले यी तीनवटा प्यारामिटरका आधारमा शासकीय योग्यताको परीक्षण गर्ने गरिन्छ। शासकीय योग्यता त्यो कानुनी रूपमा पनि त्यसको परीक्षण हुन्छ र नैतिक रूपमा पनि त्यसको परीक्षण हुन्छ। अब के भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई चाहिँ त्यो कन्टेस्टमा, त्यो नैतिकता र त्यो कानुनको कन्टेस्टमा परीक्षण हुँदाखेरि उहाँ चाहिँ के हुनुभयो भने असफल हुनुभयो, अयोग्य हुनुभयो, अनैतिक हुनुभयो, आचरणहीन देखिनुभयो। त्यस कारणले उहाँलाई त्यो मेरो विचारमा के हुनसक्छ भने त्यो लाजले, त्यो घिनले र त्यो अयोग्यताको लाजले, अयोग्यताको घिनले त्यहाँ चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको कार्यक्रममा उपस्थित हुन नसक्नु भयो होला, लाज लागेको होला।
लाज लागेको हो। डाक्टर साहब, अन्तिम प्रश्न, गणतन्त्र आफैमा सुन्दर हो, निरङ्कुश राजतन्त्रभन्दा त गणतन्त्र धेरै राम्रो प्रणाली हो, तर यो गणतन्त्र टिकाउन अहिलेका नेताहरूले सकेन, चौतर्फी आलोचना विरोध भए। अन्तिममा नेताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले राजनीतिक शास्त्रको मैले नबुझेको पनि हुन सक्छु, होइन, मैले जति बुझ्नुपर्ने थियो त्यो बुझिनँ होला।
हजुर हजुर।
तर म केमा कन्भिन्स छु भन्दाखेरि राजसंस्थात्मक शासन प्रणाली गणतन्त्रात्मक शासन प्रणालीसँग तुलनै हुन सक्दैन, तुलनै हुन सक्दैन।
ए, गणतन्त्रभन्दा राज संस्थागत प्रणाली राम्रो हो।
धेरै अब्बल हो, धेरै अब्बल हो, अब्बल हो।
हजुर
अहिले के छ भन्नुहुन्छ भने त्यस कारणले यिनीहरू दुईटाको बिचमा तुलनै हुन सक्दैन। राजसंस्थात्मक शासन प्रणाली के हो भन्नुहुन्छ भने पूर्वीय सभ्यताको राजसंस्थात्मक प्रणाली है। फेरि गणतन्त्रात्मक शासन प्रणाली र राजतन्त्रात्मक शासन प्रणालीका बिचमा तुलना हुन सक्दछ, तुलना हुन सक्दछ।
हजुर
मैले क्लियर गर्न सकै सकिनँ।
हजुर
गणतान्त्रिक शासन प्रणाली र राजतन्त्रात्मक शासन प्रणालीका बिचमा तुलना हुन सक्दछ, यसका मेरिट र डिमेरिटको विषयमा छलफल हुन सक्छ।
हजुर
तर जुन ठाउँमा राजसंस्थात्मक शासन प्रणाली छ त्यो राजसंस्थात्मक शासन प्रणाली र राजतन्त्रात्मक के अरे गणतन्त्रात्मक शासन प्रणालीका बिचमा तुलना हुन सक्दैन। त्यस कारण हाम्रो के हो भन्नुहुन्छ भने हाम्रो पूर्वीय सभ्यताको जुन प्रतिबिम्बात्मक राजसंस्थात्मक शासन प्रणाली छ त्यसको सर्वोत्कृष्टता, उत्कृष्टता, त्यसको सक्षमता, त्यसको काबिलता, त्यसको अभिभावकत्वको भूमिका, त्यसको सम्प्रतिज्ञात्मक र संज्ञात्मक क्षमताका विषयमा चाहिँ गणतान्त्रिक शासन प्रणाली तुलना गर्न मिल्दैन।
हजुर हजुर।
त्यसको पुष्टि के हो भन्नुहुन्छ भने नेपालमा राजसंस्थात्मक शासन प्रणाली हुँदाखेरि नेपाली जनताको अन्तर्राष्ट्रिय स्तरको हैसियत र हाम्रो पासपोर्टको हैसियत थियो र गणतान्त्रिक शासन प्रणालीमा नेपाली जनताको पासपोर्टको हैसियत कहाँ छ भन्ने तथ्यलाई प्रष्ट ढङ्गले चाहिँ स्थापित गरेको छ। र अर्को विषय के छ भन्नुहुन्छ भने राजा महेन्द्रको अमेरिका भ्रमण, राजा महेन्द्रको रुस भ्रमण अनि राजा महेन्द्रको बेलायत भ्रमण र विदेशीहरूले नेपालमा आउने गरेको जुन क्रिया र एउटा मुलुकको प्रधानमन्त्री भइसकेको व्यक्ति भारतको एउटा कर्मचारी समक्ष गएर गरेको भतुवाईले पनि यो तथ्यलाई पुष्टि गर्छ।
हजुर
त्यस कारणले यी दुईटा विषयमा तुलना हुनै सक्दैन र उहाँहरूले चाहिँ अझै पनि बाँकी छ है समय।
हजुर,
तपाईँले भनेको पछाडिको प्रश्नको उत्तर चाहिँ अझै पनि बाँकी छ। भतुवाईको विरुद्धमा के अरे आफूलाई माफी माग्ने, कलो खाएकोमा आफूलाई माफी माग्ने जनता समक्ष र राजा समक्ष पनि, नेपाली जनता समक्ष मात्र गरेर हुँदैन यो।
जनता समक्ष।
किनभने जसका विरुद्धमा अपराध गरिएको थियो नि, हो जसका विरुद्धमा अपराध गरिएको थियो र जसलाई पीडामा पारिएको थियो त्यसका विरुद्धमा उहाँहरूले सफाइ दिने, माफी माग्ने, आफूले आफूलाई दण्डित गर्ने त्यो किसिमको अवस्थामा उहाँहरू लाग्न उहाँहरूलाई मेरो सादर निवेदन गराइछ।
हजुर, हस्, समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार डाक्टर साहब।
धन्यवाद, नमस्कार।